नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भरत सुवेदी। उहाँ वैदेशिक रोजगार विभागका महानिर्देशक हुनुहुन्छ। नेपालको ठुलो हिस्सा विदेशमा रोजगारी गर्छन्। अनौपचारिक रूपमा भन्दाखेरि लगभग 80 लाख युवा जनशक्ति विदेशमा कार्यरत छन् र त्यसैको उपज हाम्रा गाउँका कुना कन्दरामा अहिले मानिसहरूको एक खाले हँसिलो मुहार देख्न पाइन्छ। आजभन्दा 20-30 वर्ष अगाडिको कल्पना गर्नुहोस्, गाउँका मानिस सामान्य लगौटी लगाएर हिँड्ने त्यस्तो अवस्था थियो र सामान्य झुपडीमा बस्ने त्यस्ता मानिसहरू अहिले हँसिलो मुहार लिएर गाउँमा बस्ने त्यस्तो अवस्थामा पुगेको छ र यसको मूल आधार भनेको वैदेशिक रोजगारी। तर त्यो वैदेशिक रोजगारीलाई सुव्यवस्थित गर्न नसकिएको, ठगी प्रशस्त हुने गरेको, मेन पावर व्यवसायीहरूले प्रशस्त बेइमानी गर्ने गरेको र त्यसलाई राम्रो अनुगमन हुन नसकेको यस्तो आलोचना बारम्बार खेप्नु परेको छ। र सरकारलाई चाहिँ यस अर्थमा शासक पक्षलाई किन सजिलो छ भने ठुलो जनशक्ति, युवा जनशक्ति विदेशमा भएको हुनाले दबाब कम हुने गर्छ, राजनीति गर्न अलिक सजिलो, यस्तो विश्लेषण पनि मानिसहरू गर्ने गर्छन्। पछिल्लो समयमा केही महिना पूर्व मात्र भरत सुवेदी वैदेशिक रोजगार विभागको महानिर्देशकको जिम्मेवारी लिएर आउनुभएको छ र यत्रो ठुलो जनशक्ति विदेशमा रहेको छ र त्यसलाई कसरी हेर्नु भएको रहेछ र उहाँले यो श्रम जसरी पलायन भएको छ र अब गरिने अनुगमन र वैदेशिक रोजगारीको अवस्था के कस्तो छ लगायतका मुद्दामा म केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवनजी।
वैदेशिक रोजगारी मैले अलिकति डाटा बताएँ अघि, तपाईँ एउटा बताइदिनुहोस् त, यो मेन पावर व्यवसायी र तपाईँ आएपछि अलिकति टकराउको जस्तो अवस्था देखियो अघि।
हजुर हजुर
फ्री टिकट फ्री भिसा, त्यस उप मेन पावर व्यवसायीहरूले दुत्कारे।
हजुर।
तपाईँको दृष्टिकोणमा यो किन यस्तो भए त्यो विषय सुनौ म, अनि त्यसपछि म अरू थप काउन्टर रेज गर्छु यहाँलाई, प्लिज।
यहाँहरूको के भयो भने फ्री भिसा फ्री टिकटको कन्सेप्ट भनेको चाहिँ आइएलओको चाहिँ महासन्धिसँग सम्बन्धित छ। यो आइएलओको महासन्धिमा चाहिँ कुनै पनि सेन्डिङ कन्ट्रीको लेबरले कामदारले चाहिँ पैसा कसैलाई पनि तिर्नु बुझाउनु पर्दैन। रोजगार दिने कम्पनीले, रोजगारदाताले नै यो चाहिँ सबै खर्च बेहोर्ने भन्ने कुरो त्यहाँ भएको हुनाले यो नेपालमा चाहिँ 80,000 रुपियाँ मलेसियाको लागि, 70,000 रुपियाँ पैसा खाडीको लागि, कतारको लागि 20,000, यस्तै अन्य देशको लागि पनि यति पूर्व स्वीकृति लिँदा फेरि यति पैसा तोकेर लिने भन्ने खालको त्यो व्यवस्था रहेछ। त्यो व्यवस्था भनेको चाहिँ ज्यादै बढी पैसा भयो होइन, र त्यस पैसामा पनि मान्छेले नपठाउने, व्यवसायीहरूले चाहिँ त्यसको दोबर तेबरसम्म पनि लिएको अवस्था भएको हुनाले गरिब नेपाली जसले 50,000 रुपियाँ पैसा सुनेको होला तर देखेको छैन, त्यसले 72% ब्याजमा लिएर चाहिँ आफ्नो चाहिँ के अरे विदेशमा रोजगारी देशमा नपाएर विदेशमा जानलाई चाहिँ खर्च लिएको पैसा छ, त्यसले ऋण पनि तिर्न सक्दैन आफ्नो चाहिँ जति वर्ष बसेर आउँदा पनि, र त्यहाँ गएर फेरि फर्किएर सजिलोसँगले आउँदा पनि आउँदैन। त्यो कतिपय अवस्थामा चाहिँ उसको तलबै नपाउने, विविध चाहिँ उ गर्ने, त्यहीँ गएर लेबी काटिदिने, यी सबै समस्याहरू समस्या भएको हुनाले यसलाई कसरी रोक्ने त? यहाँ बिचमा दुई किसिमको चाहिँ के भने दलाल भयो। नेपालमै 5 तहसम्मको चाहिँ के भने एजेन्सी, एजेन्ट भन्ने, तर एजेन्ट भनेको चाहिँ त्यो दलालहरूको एजेन्ट,
त मेन पावर व्यवसायी भन्दा पनि अर्को बिचको दलाल,
बिचको दलालहरूको सङ्ख्या चाहिँ बढी भयो। मेन पावरको एजेन्ट चाहिँ एउटा दुईवटा हुने, तर त्योभन्दा मुनतिरकै तिन चारवटा जसले चाहिँ तपाईँको पासपोर्ट भेट्यो त्यही पहिलो दलाल त्यही भइहाल्यो, छोराको दलाल बाउ, बाउको दलाल ज्वाइँ, ज्वाइँको दलाल चाहिँ ससुरो। यसरी चाहिँ हाम्रो समाजमा चाहिँ करिब करिब सुन्नमा आएको इन्फर्मल उयोहरूमा सुन्दाखेरि चाहिँ 80,000 जति चाहिँ के भने दलालहरू चाहिँ एकदम यसमा फर्मल उसमा चाहिँ लागिराखेका छन्, यो काममा लागेका छन् भन्ने कुरो सुन्न आयो। त्यो त अब जम्मा हामीमा त 700 मात्रै दर्ता भएको छ, त्यसको 700भन्दा बढी छैन दलालहरू। अब यो दलालहरूले यतापट्टि पनि दलालहरूको चाहिँ व्यापक ठुलो सङ्ख्या, त्यो मेन पावर कम्पनीमा आइपुग्दै फेरि ऊ चाहिँ आधीभन्दा बढी चाहिँ उसले चाहिँ सिद्ध्याइसकेर आउनुपर्ने, अनि मेन पावर व्यवसायीहरूले पनि त्यो दलालको आफ्ना दलालको आफ्ना एजेन्टको चाहिँ जिम्मा नलिदिने, एजेन्टले गरेको होला भन्ने, एजेन्ट त आएर चाहिँ सरकारको एजेन्ट त होइन नि, उहाँहरूकै एजेन्ट हो, उहाँले आफ्नो एजेन्टलाई चाहिँ आएर व्यवस्थित गर्न सक्नुभयो, उहाँको सिफारिसमा चाहिँ के भने नियुक्ति दिएको एजेन्ट हो, त्यो पनि नगरिदिने। र विदेशमा पनि के भन्नुहुन्छ भने खास गरी मलेसियाको हकमा, मलेसियामा सबभन्दा ठुलो सङ्ख्या हाम्रो चाहिँ करिब करिब 8-9 लाखको चाहिँ जनसङ्ख्या हाम्रो चाहिँ के भने मलेसियामा छ, कामदारहरूको सङ्ख्या छ। अब मलेसियामा कस्तो गर्ने भनेदेखि रोजगारदाता कम्पनीले म चाहिँ के भने प्रति व्यक्ति $200 तँलाई दिन्छु, मेन पावर कम्पनी फलानु नेपाली, तैँले चाहिँ के भने मलाई यति मान्छे यो पठाइदियो भनेर उसले पहिले सुरुमा भन्यो, अनि यसले पठायो $200 उतैबाट आयो, 200 300 कति हो, 150 भन्दा माथि आउँछ तर त्योभन्दा घटी हुँदैन।
त्यो आएको कुरालाई यिनीहरूले के गर्यो भनेदेखि अब अर्को एउटाले त्यति लिएर आयो, अर्कोलाई के मेन पावरै खोल्नु पऱ्यो, त्यता पैसा रहेछ भन्ने थाहा पायो, काम पनि छैन यहाँ, बेरोजगारी पनि छैन, पढेलेखो पनि छैन भनेपछि अनि त्यो मलेसिया गएर आएको थियो, दुई चारपल्ट ठगियो, कता कता भयो, खन्डर खायो, फिर्केर आएर यही मेन पावर अर्कोले पनि खोल्यो। उसले के गर्ने भयो भनेदेखि त्यो मान्छे त ऊ चाहिँ गएर जसले $200 चाहिँ लिएर अर्को रामबहादुरलाई चाहिँ के अरे मान्छे चाहिँ ऊ चाहिँ दिइरहेको थियो, कोटा दिइरहेको थियो, चाहिँ तपाईँ डिमान्ड दिइरहेको थियो। त्यस कहाँ गएर यसले के भन्ने भने 200 त होइन, त्यसलाई 200 मलाई दिनु पर्दैन नि, म त्यसैले तेरो 200 पनि बच्यो, म मान्छे पनि दिन्छु भन्न गयो। पहिलो श्यामबहादुर भयो। अर्को आएर चाहिँ के भन्ने, अर्को धनबहादुर चाहिँ के भन्न गयो एकछिनपछि भने होइन 200 मै दिन्छु भन्दै गयो। गर्दा गर्दै बिचमा त्यो दलालको चाहिँ के भने क्रिएट गरे यिनै म्यान पावर कम्पनीहरूले र त्यहाँ चाहिँ ठुलो सङ्ख्यामा चाहिँ पैसा चाहिँ एमाउन्ट चाहिँ बाहिर गयो, हुन्डीबाट पैसा बाहिर गयो होइन, नेपाल आउनुपर्ने पैसा बाहिर गयो। त्यसले गर्दाखेरि यो चाहिँ रोक्नको लागि यो चाहिँ नीतिगत कुरो, अब व्यक्तिगत रूपमा त रोकेर साध्यै हुँदैन। गरियो, हामीले आएर प्रयास गरेँ, मैले भिडियो खिच्दै गएँ, मैले आएर चाहिँ विभिन्न किसिमको सूचना लिएँ, मान्छेले आएर थुने, मान्छेलाई कारवाही गरेँ, पैसा धरिराख्न लागेँ, त्यो जो ठगिएका छन् त्यसलाई पैसा, त्यो सधैँ ठगिने कम्ती कम नहुने भयो, ठगिने क्रमलाई नै कम गराउँ भनेर चाहिँ अब 80,000 लिन नपाउने जम्मा 10,000 रुपियाँ लिन पाउने भयो भने त उसले त 10,000भन्दा बढी त दिँदैन नि त।
त्यसमा केही नीतिगत केही नियमहरूमा पनि केही सुधार गर्ने
नीतिगत सुधारै हो यो चाहिँ, हामीले नीतिगत रूपमा गरिएको चाहिँ प्रयास हो भनौँ। यसलाई चाहिँ के भने प्र्याक्टिकल रूपमा गर्ने प्रयास त कानुनले प्रशस्त चाहिँ बाटाहरू दिएका छन्, हामीले कानुनी कारवाही गर्ने कुराहरू चाहिँ छँदैछ, गरिराखेकै छौँ। नीतिगत रूपमा नै आएर चाहिँ फ्री भिसा फ्री टिकटको कुरो चाहिँ हामीले उठाएको, किनभनेदेखि फ्री भिसा फ्री टिकट चाहिँ आएर चाहिँ के भने हुनुपर्ने हो, दिइराखेका पनि छन् कतिपय कम्पनीहरूले। फ्री भिसा फ्री टिकटमा लिएर आए पनि यहाँ पैसा उठाएको अवस्था पनि रह्यो। त्यो मात्रै होइन, अब फ्री भिसा फ्री टिकट चाहिँ अन्तत दिइरहेको छ, कतारले दिइराखेको छ होइन, मलेसियाको पनि कतिपय ठाउँमा दिइरहेछन्। ठुलो कम्पनीले दिनलाई कुनै आपत्ति नै छैन, दिन्छ पनि। साना साना झोलेमुरे झोले कम्पनीले चाहिँ के भने यो भिसाको दलालीको पैसा खानको लागि चाहिँ क्रिएट गरेर मान्छे लिएर गएर त्यहाँ थुपारिदिने, एयरपोर्टमै लगेर चाहिँ थुनिदिने कति दिनसम्म, एयरपोर्टबाट उसको पैसा जम्मा नहुन्जेल, एजेन्सीको पैसा जम्मा नहुन्जेल ती कुटेर राख्ने, त्यहाँबाट जाने, त्यस्तो किसिमको एकदम भेडा बाख्रा जस्तो व्यवहार गरेर चाहिँ नेपालीहरू ज्यादै बिचल्लीमा परेको अवस्था भएको हुनाले यसलाई चाहिँ फ्री भिसा फ्री टिकटको चाहिँ कन्सेप्ट हामीले चाहिँ छलफल गरेर लिएर आएको। हजुर हजुर
सर्फेसमा यसो हेर्दा नि जस्तो एउटा मेन पावर व्यवसायीले कसरी काम गर्छ, जस्तो फ्री टिकटमा जाने भयो, भिसा पनि फ्री भयो, अनि उसलाई चाहिँ लाभ के हुन्छ, कसरी उसलाई कन्भर्ट,
हजुर हजुर हजुर। ए लाभ त हो, त्यो तपाईँले सही क्वेसन सोध्नुभयो एकदमै। त्यो कुरो एकदम सर्वसाधारणले जान्नुपर्ने विषय के छ भन्नुहुन्छ भने, सर्वसाधारणले जान्नुपर्ने विषय चाहिँ तपाईँको त्यो लाभ मेन पावर कम्पनीले जम्मा उसको कम्पनी खोल्दाखेरि जम्मा 30 लाख रुपियाँ पैसा उसको खर्च भएको हुन्छ। अरू 10-15 लाख 20 लाख रुपियाँ पो अफिस सजावट सजावट गर्न लाग्ला। 30 लाखमध्ये 23 लाख रुपियाँ पैसा चाहिँ उसले ब्याङ्क ग्यारेन्टी मात्रै राखेको हुन्छ, 7 लाख मात्रै क्यास हुन्छ, ब्याङ्क ग्यारेन्टीको पैसा धेरै पैसा तिर्नु पर्दैन भने त्यस्तो ठुलो लगानी होइन। कमसेकम आएर चाहिँ के भने 20-25 लाख रुपियाँको लगानीमा चाहिँ मेन पावर कम्पनी खोलेको छ। त्यो मेन पावर कम्पनी 20 लाख 20-25 लाख खोलेपछि उसले कति खाने त, एकजना मान्छेसँग कति लिने, लाखै रुपियाँ लिने, 100 जना पठायो भने करोड रुपियाँ झ्याप्पै उसै दिन कमाइहाल्नु पर्ने त होइन होला नि त व्यवसाय होइन। मान्छेलाई रोजगारी राज्यले दिन नसकेको रोजगारी चाहिँ राज्यले लाइसेन्स दिएर राज्यको काम गरिरहेको कम्पनीले मनोमानी गर्न त पाइएन नि त, मोनोपोली गर्न त पाइएन नि, गरिब निमुखा जनतालाई चाहिँ हेर्ने के अरे उ गर्ने त भएन नि। सरकारले नियमन पनि गर्दैन, अनुगमन पनि गर्दैन, जे गर्दा पनि हुन्छ भन्ने खालको चाहिँ आएर चाहिँ प्रवृत्ति उहाँहरूकोमा बस्यो।
त्यो विगतमा त्यस्तो देखिएको थियो है।
विगतमा त्यस्तो देखियो होइन। अब त्यसलाई रोक्ने केबाट त भन्दाखेरि हामीले फ्री भिसा फ्री टिकटबाट। फ्री भिसा फ्री टिकट भनेको के भन्नुहुन्छ भनेदेखि त्यो उसैले कम्पनीले रोजगार, अघि पनि भने मैले, रोजगारदाता कम्पनीले नै यसलाई कमिसन दिन्छ, यति मान्छे पठाए बाबतमा तँलाई प्रति व्यक्ति यतिका दरले पैसा दिन्छु भनेर उसको एग्रिमेन्ट भइसकेको हुन्छ। त्यसले गर्दा उसले उतैबाट पाउँछ पैसा, यहाँबाट पैसा खानुपर्ने नै होइन, उसले तिर्न उठाउन पाउनु पर्ने नै होइन। तर हाम्रो जस्तो देशमा यो पहिलेदेखि यत्रो ठुल्ठुलो कमिसनको खेल भइराखेको अवस्थामा एकैपल्ट गएर चाहिँ त्यो चाहिँ लागू हुन सक्दैन कि भन्ने भएर हामीले के गर्यौँ भनेदेखि 10,000सम्म चाहिँ तैँले लिन त, यदि उताबाट पैसा पाएको छैनस् भनेदेखि उसले पनि छैन मैले दिएको छैन भन्छ, तैँले पनि पाएको छैन भनेर कमिटमेन्ट गर्छस् भने भोलि राज्यले खोज्ने त छँदैछ, पाइसस् भने त्यतिखेर कारवाही गरौँला। अहिले चाहिँ तैँले 10,000 रुपियाँसम्म उठा भनेको 10,000 भनेको not a joke. 10,000 रुपियाँ एकजना मान्छेलाई त्यो के भने तपाईँको चाहिँ उताबाट डिमान्ड आए बाद पठाउनु त ठुलो कुरो होइन, 100 जना पठायो त 10 लाख भयो नि, 100 जना पठाउँदा 1 करोड आउँछ, अहिले 10 लाख रुपियाँ आउने भयो। त्यसले गर्दा उहाँको आँखा नलागेका मात्रै हुन्। यो एकदम चाहिँ रातारात आएर चाहिँ करोडपति हुनुपर्छ, दिनमै 1 करोड कमाइ, 1.5 करोड 2 करोड कमाउनुपर्छ, 500ले पठाउने 500 5 करोड पठाउनुपर्छ, कमाउनुपर्छ भन्ने प्रवृत्तिलाई चाहिँ उहाँहरू हतोत्साहित भएर यो चाहिँ आएर नदेखेको फिगर मात्रै हो 10,000।
त्यस अनुरूप त्यो अनुगमन गर्ने संयन्त्र तपाईँहरूसँग छ, जसरी यसले कति लिएको छ, यसले कति लिएको छ भन्ने त्यो के अनुमानको भरमा गर्नु छ अथवा संयन्त्र त्यस्तो डेभलप गर्नुभयो?
हजुर। होइन, कति पैसा कसले लिएर आएको छ भने त विभिन्न संयन्त्र चाहिँ कस्तो छ भन्नु, संयन्त्र त खासै संयन्त्र छैन, कति पैसा लियो भन्ने चाहिँ दिनुपर्ने त पीडितले नै उजुर दिनुपर्ने हो, प्रमाणै राख्नुपर्ने हो। 80,000 रुपियाँ पैसा लिनुपर्ने भन्ने ठाउँमा 80,000 रुपियाँको चाहिँ आएर एक त 80,000को रसिदै दिँदैनन्, दिइहाल्यो भने 80,000को मात्रै लिन्छन्, लिने बेला 2 लाख रुपियाँ ल्याएको हुन्छ, त्यसले प्रमाणै पेस गर्न सक्दैन। अरू त्यस्तो चाहिँ च्यानल त केही छैन। तर हामीले के गरेका छौँ भनेदेखि म आइकन स्पेसल्ली व्यक्तिगत रूपमा टिभी लिएर गएर टिभीले खेद्ने, अडियो लिएर अडियोबाट चाहिँ के भने न्युजहरू लिएर आउने, अनि त्यो किसिमको चाहिँ अरू अन्य संयन्त्रबाट चाहिँ विज्ञापनमा भएको अथवा अरू तरिकाबाट भएको त्यो कसैको उजुर बाजुरबाट अथवा कसैको निवेदनबाट त्यहाँ गएर चाहिँ ती कामदारहरूलाई चाहिँ कति पैसा तिरिस भनेर यो के भन्छ भने के भन्छ ओरिएन्टेसन संस्थाहरूमा चाहिँ तालिम लिन जाने मान्छेहरू तैँले कहाँबाट चाहिँ जान आँटिएको छ, कति पैसा तिरेको छ भनेर त्यहाँ सोधेर विभिन्न तरिकाले मैले चाहिँ त्यसलाई उ गरिसकेपछि अहिले त्यो लिनेको सङ्ख्या पनि घटिया छ।
यो अभिमुखीकरण जो तालिम त्यो अहिले अनिवार्य गराउनु भएको छ?
हजुर हजुर, अनिवार्य छ, अनिवार्य होइन, पहिले पनि अनिवार्य थियो, कानुनमा अनिवार्य थियो, तर सर्टिफिकेट बिक्री हुन्थ्यो।
पहिले थिएन त्यस्तो,
सर्टिफिकेट चाहिँ टाँस्ने तर बिक्री 200 300 400 500 रुपियाँ, उसलाई केही थाहा छैन, कहाँ जानुपर्ने पनि थाहा छैन, जहाजमा कसरी चढ्ने, त्यो इमिग्रेसनमा कसरी चाहिँ फेस हुने, त्यहाँबाट निस्किने कसरी, कस्टम कसरी फेस गर्ने, जहाजभित्र चाहिँ दिशा पिसाब कसरी गर्ने भन्ने कुरो उसलाई जुन पढाउने, अथवा त्यो देशमा पुगिसकेपछि यो यो गर्नुपर्छ, ट्राफिक भनेको यो, त्यो देशको कल्चर भनेको यो, त्यहाँको भाषा यस्तो छ होइन, त्यहाँको यति गर्मी छ, यति जाडो छदेखि लिएर सबै कुरो पढाउनु पर्ने संस्थाले चाहिँ नपढाउने, सिर्फ 200 300 रुपियाँ 400 रुपियाँदेखि लिएर 2000 रुपियाँसम्म, यहाँबाट पोखरा सर्टिफिकेट पठाइदियो भने 2000, यहीँ दियो भने 200 सम्मको चाहिँ त्यसरी सर्टिफिकेट बेचाबेचको अवस्था भएको थियो।
उसलाई केही थाहा छैन, सर्टिफिकेट छ बस,
म हाजिर भएको 5 गते डे फर्स्टमै मैले उहाँहरूलाई बोलाएँ पहिलो दिनै, र त्यसमध्ये मैले सबभन्दा बढी यहाँ विकृतिको सुरुवात यहाँबाट भयो, किनभने मान्छे गएर मर्ने नै त्यहाँबाट भयो। यसले गर्दा ट्राफिक क्रस गर्न चाहिँ आरजे नसकेर इनोसेन्ट हुन्छ, केही पनि थाहा हुँदैन।
ऊ इनोसेन्ट हुन्छ, उसलाई केही थाहा हुँदैन, त्यसै फर्स्ट
जसले तपाईँको एउटा चाहिँ के भने साइकल पनि नदेखेको मान्छे एकैपल्ट जेट चढेर चाहिँ के भने विदेशमा गएर हामी पनि अल्बलिने ठाउँमा जान्छ, त्यो मान्छे त के भने कमिला किरा जस्तो हुन्छ त्यहाँ पुगिसकेपछि। त्यो मान्छेलाई केही पनि जानकारी देऊ भनेर चाहिँ जसले चाहिँ पैसा लिएर उठाएर देऊ भनेर भन्दा पनि नदिएर सर्टिफिकेट बेचेपछि सबभन्दा ठुलो विकृति त्यही, मान्छे मर्ने अवस्था पनि त्यही, देशको बेइज्जत हुने पनि अवस्था पनि त्यही। मसँग कति वर्ष कामदारहरूसँगै पढिरहेको छु प्लेनमा, मैले पिसाबको दिसाब गर्न नसकेर चाहिँ त्यसै अररिएर बस्नुपर्ने अवस्था आएको छ, किनभने उनीहरूले बाटैमा पिसाब गरिदिएका छन्, त्यो बाहिरै पिसाबको दिशा गरिदिएको छन्, खुट्टो हाल्ने ठाउँ पनि छैन, किनभने उसलाई नपढाएर। अनि त्यो मेरो विभागको कमजोरीले गर्दा पनि त्यस्तो भयो भनेर।
भनेपछि अहिले चाहिँ त्यो बाध्यात्मक र त्यसको मोनिटरिङ पनि हुने व्यवस्था गर्नुभएको,
मोनिटरिङ मात्रै होइन कि मोनिटरिङ त रेगुलर मोनिटरिङ छ। बिहान बेलुकै म आएर चाहिँ एउटा टोली त्यसैका लागि मात्रै पठाएको छु, किनभने त्यो प्रारम्भिक पोइन्टै त्यही हो, नेपालीहरू ठगिने र चाहिँ के भने मर्ने अथवा चाहिँ के दुःख पाउने उनी आधार पोइन्टै त्यही भयो। शिक्षा त उसलाई चाहियो चाहियो भनेर मैले बिहान बेलुकै एउटा चाहिँ डाइरेक्टरको चाहिँ टोली त मैले नियम अनन्त रूपमा चाहिँ मैले आएर यसलाई खटाइरहेको छु, निरन्तर रूपमा खटाइराखेको छु। तर छ के भन्नुहुन्छ भनेदेखि तिनीहरू जम्मा 102वटा संस्था हुन्, पछाडि चाहिँ के भन्छ 14वटा चाहिँ दर्ता भएर 16वटा भए। ती 116वटा मध्ये पनि खास गरी 102वटा सुरुका भनौँ, ती संस्थाहरूको लागि चाहिँ मैले 80वटालाई भन्दा बढी कारवाही गरिसकेँ। अहिले 80वटा भन्दा 102वटा संस्थामध्येमा 80वटा भन्दा बढी कारवाहीमा परिसकेँ। तर त्यो कारवाही कस्तो भनेदेखि सचेत गराउनुदेखि, सचेत भनेको एकपल्ट सचेत गराउनु, अर्कोपल्ट त्यसलाई आएर चाहिँ सस्पेन्ड गर्नुपर्ने हुन्छ। त्योदेखि लिएर 6 महिनासम्म सस्पेन्ड परेका भयङ्कर ठुल्ठुला देशका दिग्गज हुँ भन्ने पदासीनहरू, ठुल्ठुलो पदमा बस्ने चाहिँ झन्डा चाहिँ बोकेर बस्ने चाहिँ आएर चाहिँ पदमा बस्ने मान्छेहरूका पनि रहेछन् त्यस्ता, ती पनि आएर चाहिँ लर्खराएर सुरुमा त मलाई निकै तिनीहरूले चाहिँ टुप्पी दबाब आयो, टुप्पी चाहिँ आएर मेरो रिगाउन खोजे, तर त्योहरू अहिले लाइनमा आएर ठिक भएको छ, हामीले काम पाएको छौँ, यो गरिदिनु पर्ने पहिले नै थियो, हामी आएर चाहिँ उच्च भनेर उहाँहरूको कुनै बाधा विरोध छैन।
दबाब पनि त आयो होला नि होइन?
बरु कता कता सुन्छु होइन यो गरिदिए बाबतमा बरु त्यो डिजीको कतै फन्ड छ भने त्यता पनि बरु हामी जम्मा गरिदिन्छौँ, यो त राम्रो काम गर्दो रहेछ यसले भन्ने खालको कुराहरू पनि उहाँहरूले व्यक्त गरेको कतै कतैबाट मलाई फिडब्याक पाएको छु।
मैले सुने अनुसार तपाईँ आएपछि 18वटा मेन पावर व्यवसायीहरू अहिले अदालतको प्रक्रियामा छन् र 47वटा मेन पावर व्यवसायीलाई विभागीय कारवाही गर्नु भनेर अख्तियारले तपाईँलाई निर्देश गरेको छ।
हजुर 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 हजुर
त्यसको के भइरहेछ त? एज अदालतको त एउटा पार्ट छँदै होला, त्यो 47 जो मेन पावर व्यवसायी छ नि त्यो अख्तियारले लेखी पठाएको छ विभागीय कारवाहीका लागि, त्यस उप तपाईँ के गरिरहनु भएको छ
हजुर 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 हजुर। अब यसको त यहाँले सही उसमा आउनुभयो, चाहिँ त्यो अदालतको कुरोलाई पनि छुन जति मिल्छ त्यतिसम्म म बोलौँ होइन।
प्लिज?
अदालतको केसमा चाहिँ के भयो भने 18वटा मेन पावरहरूलाई त्यहाँ 19-20वटा कति भएको छ दोहोरिएर, एउटैको दुईपल्ट भएको हुनाले 19 कि 20वटा भएको छ, तर एक जेलमा 18वटा मेन पावर अनि केही प्रेस र चाहिँ केही कर्मचारी 12-13 जना मेरो कर्मचारी समेत गरेर चाहिँ अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। भ्रष्टाचारको मुद्दा कसरी भनेदेखि मेन पावर व्यवसायीहरूले उनीहरूका चाहिँ के भने चाहिँ कर्मचारीहरूले, उनीहरूका चाहिँ के भने श्रम प्रतिनिधिहरूले मेरो कर्मचारीलाई भनेको विभागको तत्कालीन त्यतिखेरको, म विभाग त म पछि आएँ, त्योभन्दा अगाडिकै केस हो, पोहोर असारतिरको असार साउनको कताको केस हो यो। त्यसमा चाहिँ कर्मचारीहरूको मिलोमतोमा चाहिँ नक्कली डकुमेन्टहरू बनायो, प्रेसले नक्कली डकुमेन्ट बनाइदियो, मिलोमतोमा मेरो कर्मचारीले चाहिँ के आएर मान्छे आएर स्वीकृति दिने काम गरे र उडाए र ती मान्छेले गएर त्यहाँ गएर दुःख पाए भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हात हालेको। त्यसमा चाहिँ आएर यिनीहरूले व्यवसायीहरूका प्रतिनिधिहरूले यिनीहरूले चाहिँ आएर चाहिँ हामीले यिनीहरूलाई पैसा खुवाएको हो यस्तो दिएको थियो भन्ने हिसाबले चाहिँ आएर के भने भ्रष्टाचारको मुद्दा लिने दिने दुइटै चाहिँ हिसाबमा भ्रष्टाचारको मुद्दा त्यसमा अदालतमा चलेको विषय छ। त्यसको कारोबार चाहिँ आएर के भने अहिले मैले चाहिँ आएर सामान्य उनीहरूलाई त्यो आएका अन्तिम स्वीकृति आएका मान्छेहरू उडाउनेसम्मको अवस्था चाहिँ अस्ति क्रिएट गरिदिएको छु मैले। त्यो बाहेक अरू कामहरू उनीहरूको अहिले मैले चाहिँ आएर चाहिँ हुन दिइराखेको अवस्था छैन। आयोगबाट केही थप निर्देशन आउँछ कि अदालतबाट केही आउँछ कि भनेर पर्खिएर बसेको अवस्था हो। तर अब यसको योभन्दा पनि सिरियस कुरो चाहिँ तपाईँले उठाएको 47वटाको म्यान पावरको कम्पनीहरूको कुरामा चाहिँ अलिक सिरियसली छ, बोल्दा पनि मिल्छ।
किन त्यसको अवस्था के रहेछ, के कस्तो प्रकरण रहेछ त्यो?
47वटा म्यान पावर कम्पनीहरूको पनि अवस्था चाहिँ त्यही हो, जुन 18वटामा छ त्यही नै 47वटाको पनि हो। 18वटामा चाहिँ कर्मचारीलाई चाहिँ के भने हामीले घुस खुवाएर गऱ्यौँ भन्ने खालको चाहिँ के भने व्यवसायका कर्मचारीले चाहिँ उनीहरूको व्यवसायहरूको चाहिँ भएको हुनाले ती कर्मचारीहरू त्यसमा गए, मुद्दा गयो, दुइटै कर्मचारीले उतापट्टिको दुइटैको लागि मुद्दा गयो।
त्यो त अदालतमा एउटा विचाराधीन छ।
कर्मचारीको त जागिर गयो गयो, यिनीहरूको त आएर 20-25 हजार रुपियाँ पैसा घुस खुवाएको थियो भन्ने एउटा कामदारले त्यो त केही पनि गएन, मेन पावर पनि जस्ता तस्तै भयो, केही पनि भएन। यतापट्टि चाहिँ के भयो भन्छ भनेदेखि त्यस्तै खालको काममा त्यही प्रेस, एउटै प्रेस कम्पनीबाट चाहिँ नक्कली डकुमेन्टहरू चाहिँ बनाउने, नक्कली डिमान्डहरू बनाउने, एटेस्टेसनै नक्कली गराएर लिएर आउनेदेखि लिएर यावत कुराहरू जुन नक्कली छापसाप यताउता त्यो सबै लोगोहरू सबै नक्कली बनाउने काम चाहिँ प्रेसले गरिदियो यिनीहरूसँग पैसा खाएर। र त्यही कुरो चाहिँ यहाँ यो चाहिँ के भने यसको चाहिँ कारवाही गर्ने दायरा चाहिँ प्राइभेट सेक्टरलाई कारवाही गर्ने दायरा त अख्तियार अनुसन्धान आयोगको चाहिँ उसभित्र त भन्दा चाहिँ के भने हामी अर्को निकाय मार्फतबाट अख्तियारले निर्देशन गर्न सक्ने भयो, सिधै आफूले हेरेर साध्य पनि हुँदैन, भ्याउँदा पनि भ्याउँदैन होइन। सरकारी उसमै हेर्नलाई चाहिँ उसले चाहिँ अब सार्वजनिक क्षेत्रमै भ्याउनलाई चाहिँ आएर चाहिँ मुस्किल परिरहेको अवस्था छ। त्यसले गर्दा प्राइभेट सेक्टरको हकमा चाहिँ जस्तो उदाहरणको लागि राजस्व अनुसन्धान विभाग मार्फतबाट पनि आएर चाहिँ के भने व्यवसायीहरूको चाहिँ यो कर भन्सारका चाहिँ व्यवसायीहरूलाई त्यताबाट गर्छ भने मेन पावर व्यवसायीहरूलाई पनि यो वैदेशिक रोजगार विभाग अन्तर्गत चाहिँ गर्छ। त्यसै गरी ट्याक्सको बारेमा चाहिँ आन्तरिक राजस्व विभागले गर्छ। यो विभिन्न किसिमको चाहिँ आएर चाहिँ उसले उहाँ परेका उजुरीहरू पनि यता पठाउँछ, इन्डाइरेक्ट रूपमा फर्सेट गर्छ, हामीसँग प्रतिवेदन माग्छ, त्यो गर्ने छ। त्यही अन्तर्गत चाहिँ विभागलाई कानुनी कारवाही गर्ने अधिकार चाहिँ ऐनले दिएको छ। वैदेशिक रोजगार ऐन 2064 र नियमावली 2064ले व्यवसायीहरूलाई कारवाही गर्न सक्ने अधिकारी चाहिँ के भने वैदेशिक रोजगार विभाग हो। वैदेशिक रोजगार विभागलाई चाहिँ के भने अर्धन्यायिक निकाय हो, उसले केही हदसम्म अदालतमा मुद्दा पनि पेस गर्छ, न्यायाधिकरण छ हाम्रो वैदेशिक रोजगार न्यायाधिकरण छ, त्यहाँ मुद्दा पेस गर्छ। केही केसहरूमा मानिस आफैले निर्णय गर्छ।
यो 47को हकमा चाहिँ के रहेछ, के त्यो
हो, 47को हकमा पनि त्यही, यिनीहरूले किर्ते कागजात बनाएर चाहिँ के भने मान्छेलाई बाहिर उडाए पठाए स्वीकृति लिए भन्ने विषय हो। तर यसमा कर्मचारीको इन्भल्भमेन्ट नभएको विषय हो। कर्मचारी विभागको कर्मचारीको मेन पावर व्यवसायको त छँदैछ।
विभागको कर्मचारीको चाहिँ त मेन पावर व्यवसायीको बेइमानी देखियो होइन, अब त्यसलाई के गर्नुहुन्छ त? यहाँ
अब त्यसलाई चाहिँ मैले अनुसन्धान गरिराखेको छु, बयान गराइसकेको छु। लगभग अब चाहिँ मलाई लाग्छ यो हप्ताभरिमा उहाँहरूको बयान पनि सिद्धिन्छ,
सालाखाला पुष्टि हुने प्रकृतिको देखियो, त्यो
पुष्टि हुने नै छ। त्यो उहाँहरूले चाहिँ उतापट्टि स्वीकार्नु भएको छ। चाहिँ योभन्दा अघिल्लो निकायमा चाहिँ भनौँ न माथिल्लो चाहिँ निकायमा गएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उहाँहरूले चाहिँ यो कुरो हामीले गरेका हौँ गरे भनेर उहाँहरूले स्वीकार्नु भएको छ होइन।
बेइमानी गरे हो भनेर स्वीकार्नु सरकार
स्वीकारेकै हुनाले आयोगले यतापट्टि पठाइदिया हो होइन। भनेपछि अहिले यहाँ आएर पनि उहाँहरू त्योभन्दा बाहिर जान सक्नुपर्ने स्थिति त हुँदैन। भए पनि हामी आएर मान्ने छैनौँ। एउटा निकायमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ मैले गरेको म फटे गरेको भने यहाँ आएर होइन भने कसले पत्याउने, फेरि मैले पनि मान्नु पऱ्यो त्यो। त्यसले गर्दाखेरि त्यो मान्ने हाम्रो अवस्था पनि छैन। उहाँहरू त्यही अनुसारै आइराख्नु भएको छ। त्यसलाई चाहिँ कानुन बमोजिम हामीले चाहिँ अब चाहिँ त्यहीँबाट कारवाही गर्ने कुराहरू पनि छन्। त्यसको लाइसेन्स खारेजदेखि लिएर त्यसलाई सस्पेन्ड गर्नेदेखि लिएर त्यसलाई अदालतमा मुद्दा चलाउनेदेखि लिएर थुनामा राखेर चाहिँ के भने कारवाही गर्ने सम्बन्धका चाहिँ के भने अधिकारहरू विभागले चाहिँ आफ्नो चाहिँ उसमा अधिकार राख्दछ, त्यो कारवाही गर्ने अधिकार राख्दछ। त्योभित्र कारवाही गर्नको लागि प्रतिवेदन मैले चाहिँ एउटा निर्देशक, कानुनको निर्देशक र 8जना चाहिँ के भने कानुनका चाहिँ अफिसरहरूको चाहिँ एउटा टोलीलाई चाहिँ त्यो अनुसन्धान गर्न जिम्मा दिएको छु। त्यसको प्रतिवेदन, प्रारम्भिक प्रतिवेदन सामान्य हामी यो अवस्थामा छौँ, अब बयान सिद्ध्याउन आँटेका छौँ भन्ने खालको प्रतिवेदन मलाई हिजो प्राप्त भएको छ। त्यो बाहेक अरू डिटेल प्रतिवेदन चाहिँ अब केही दिनभित्रमा प्राप्त हुन्छ। त्यस पछाडि मैले कसलाई कुन ऐनको दफा कुन लगाएर के कारवाही गर्ने भन्ने विषयमा चाहिँ मैले अगाडि बढाउँछु। यो निकट भविष्यमै चाहिँ यसको कारवाहीको टुङ्गो लाग्छ।
टेन्टेटिभली कति, किनभने हाम्रो यो लाखौँ दर्शकले हेरिरहनु भएको छ, किनभने सम्पूर्णको एउटा अहिले तपाईँ एउटा आकर्षणको केन्द्रबिन्दु जस्तो देखिनु भएको छ, किनभने तपाईँले जुन बोल्ड डिसिजनहरू गर्नुभएको छ त्यसको कारणले तपाईँमाथि भौतिक आक्रमण भएको कुरादेखि लिएर सम्पूर्ण त्यो पार्ट पनि म जोड्नेछु।
हजुर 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 हो हो हजुर हजुर हजुर।
तर टेन्टेटिभली तपाईँ कहिलेसम्ममा यो विषयको चाहिँ निकास दिनुहुन्छ, यसो निर्णयमा पुग्नुहुन्छ?
होइन, यसको त मलाई तलबाट प्रतिवेदन आएको मैले 7 दिनभन्दा बढी लगाउँदिनँ। मलाई प्रतिवेदन मेरो चाहिँ जुन अनुसन्धान टोलीले, अनुसन्धानको चाहिँ के भने जुन अफिसरहरूले, अनुसन्धान अधिकृतले जुन चाहिँ आएर प्रतिवेदन मलाई चाहिँ अन्तिम प्रतिवेदन दिनुहुन्छ, म यसमा यसो यसो पाएँ यो हो भनेपछि मैले त्यसलाई के लाउनु त पऱ्यो। उहाँले भनेको कुरो र उहाँले दिएको कुरो र पुरानो अरू कुराहरू चाहिँ मिल्छ मिल्दैन हेर्नु पऱ्यो। उहाँले प्रस्ताव गरेको कानुनको दफाहरू चाहिँ आज मिल्छ मिल्दैन मैले पनि आफ्नो हिसाबले हेर्नु पऱ्यो। त्यसमा अरू केही थप्नुपर्ने हुन्छ कि मैले, अथवा केही चाहिँ अलिकति चाहिँ होइन यो नभए पनि हुन्थ्यो कि यसलाई चाहिँ बढी भएछ कि भन्नुपर्ने अवस्था हुनसक्छ। रिभ्यू गर्ने त आएर चाहिँ मैले हो, प्रतिवेदन चाहिँ आएर उहाँहरूको सबै उता हुँदैन। त्यो आइसकेपछि अनि त्यस पछाडि मुद्दा चलाउने हो भने हामी सरकारी वकिल मार्फतबाट चाहिँ के भने राजस्व न्यायाधिकरणमा मुद्दा चलाउन जान्छौँ। मुद्दा नचलाउने हो भने त्यहीँबाट गर्नुपर्ने कारबाहीहरू चाहिँ मैले आफैले त्यहीँ आन्तरिक रूपमा सुरु गर्छु।
दबाब कतिको आएको छ यस क्रममा? हुन त अर्धन्यायिक निकाय, न्यायिक निकायलाई यो विषय सोध्ने विषय नै होइन, तर अर्धन्यायिक निकायसँग अलिकति यो कुरा गर्न सकिन्छ।
हजुर, होइन होइन, अर्धन्यायिक निकाय हो, अर्ध
दबाब र झन्डावाला पहुँचवालाको अवस्था कस्तो? तपाईँ यो 47 र त्यसपछि 19को पनि विषय हुन त त्यो कोर्टमा गयो हुनाले त्यो विषय थाहा नै राखौँ, त तपाईँ दबाब कतिको आउँछ?
हजुर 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 होइन, दबाब त नआउने कुरै भएन। यो अहिले सबै भइराखेको विविध कुरा दुई तिनवटा, एउटा त फ्री भिसा फ्री टिकट, एउटा अनुगमन होइन, अनुगमन पनि दुईवटा, एउटा ओरिएन्टेसनको चाहिँ एउटा म्यान पावर कम्पनीहरूको अनुगमन र अर्को चाहिँ के भने यो 47वटालाई कारवाही होइन। यिनै कारणले हो म प्रति चाहिँ आएर के भनेदेखि उहाँहरूको आक्रमण हुने सम्मको अवस्था। उहाँहरू मलाई चाहिँ आएर चाहिँ त्यहाँबाट हटाउन चाहने, त्यसको लागि आन्दोलन गर्नुभयो, विभिन्न निकायहरूमा जानुभयो। त्यो गरेर चाहिँ उहाँहरूको चाहिँ के भने ठुल्ठुला चाहिँ के भने बोल कबल गर्दै हिँड्नुभयो, यसलाई गर्दै फ्याँकिदियो, गर्दै मार्दै भन्ने सम्बन्धका कुराहरू हिँड्नुभयो। त्यो नसकेपछि उहाँहरू वास्तवमा मलाई चाहिँ के भने फिजिकल उसमा लिएर उहाँहरू हिँड्नुभएको हो। त्यसमा कुनै कुनै उ छैन, ध्रुव जति एकदम चन्द्र सूर्य जतिकै आएर छर्लङ्ग छ, यो सर्वसाधारण जनताले पनि बोलिरहेको उ गरेका छन्। त्यो बाहेक अर्को पनि एउटा कारण के भनेदेखि 2061-62 सालदेखि आजभन्दा 10, 11, 12 वर्ष अगाडिदेखिका चाहिँ के भने उजुरीहरू फर्सट नभइकन त्यो विभागमा बसेका दसौँ हजार, 1-2 हजार होइन, न्याय माग्ने अर्धन्यायिक निकाय भनेर चाहिँ त्यो निकायलाई तोक्ने, न्याय चाहिँ अदालत त्यो निकायले दिन नसकेको, किनभने फर्सट गर्नै नसकेको अवस्था होइन। ती मान्छेहरू चाहिँ उजुरी दिएर गए, तर त्यसको फेरि के अरे निवेदन चाहिँ फर्सट भएको छैन। मैले त्यसलाई प्रायोरिटी पनि दिएँ। मैले यिनीहरूलाई के गरेँ भनेदेखि यिनीहरूको कारोबारै रोकिदिएर यिनीहरूका चाहिँ के भनेदेखि आज चाहिँ यो नामसारी ठामसारीदेखि लिएर चाहिँ विभिन्न किसिमका चाहिँ उयोहरू चाहिँ यो नवीकरणका लगायतका कामहरू चाहिँ मैले ठ्याप्प रोकिदिएर तिमी त्यो चाहिँ त्यो गरिब निमुखाको चाहिँ त्यो उजुरी फर्सट गर, त्यसले बिना पत्तामा उजुरी दिएको त होइन, त्यो मान्छे दुःख नपाई त आएन। मैले देशको राष्ट्रपति प्रधानमन्त्री भेट्नुभन्दा ठुलो चाहिँ त्यसले मलाई अथवा मेरो विभागलाई भेट्नुहुन्छ, त्यसले गर्दा त्यसले आएर यहाँ निवेदन दिनु नै ठुलो कुरो हो। त्यसले गर्दा त्यसको पक्षमा पनि मैले आएर बोल्नुपर्ने हुन्छ। तिमीहरू म व्यवसायको पक्षमा मात्रै बस्ने मान्छे होइन, बोल्नुपर्ने मान्छे होइन। तिमीहरू व्यवसायले चाहिँ सरकारले चाहिँ लाइसेन्स दियो भनेर तिमीहरूलाई सदा सदा सर्वदा चाहिँ एकदम चाहिँ सबै सेवा प्रवाह गर्न मात्रै म बसेको होइन, तिमीहरूको पनि कर्तव्य छ, त्यो कर्तव्य निर्वाह गर अनि मात्रै तिमीहरूलाई सेवा दिन्छु भनेर मैले ठ्याप्प रोकेपछि यिनीहरू आक्रोशित भए। दसौँ हजार चाहिँ के भनेदेखि मान्छेहरूको चाहिँ आएर चाहिँ के भने करोडौँ रुपियाँ चाहिँ मैले कहिले म आइकन पनि 14-15 करोड रुपियाँ पैसा चाहिँ आएर चाहिँ के भने कम्पेन्सेट पाइसक्यो जनताले होइन। र अहिले कस्तो अवस्था छ भनेदेखि उजुरीको सङ्ख्या अहिले बढेको छ, विश्वास बढ्यो विभागप्रति, कारवाही गर्ने रहेछ भन्ने कुरो उत्साहित भए मान्छेहरू, अब कारवाही हुन्छ, यसले गर्छ, भरत सुवेदी आएको यसले गर्छ, मलाई भेट्न आउँछ मान्छे, तल कसैलाई पनि बिलिभ गर्दैन, सिधै मैले डिल गर्नुपर्ने छ त्यो चाहिँ के भने पीडित मान्छेहरूलाई, अनि मात्रै उनीहरूले चित्त बुझाएर जान्छ।
उत्साहित भएछन् मानिसहरू।
त्यो अवस्था आइसकेको छ। म त्यतापट्टि पनि लागेँ। त्यो सर्वसाधारण जनताको निमुखा जनता चाहिँ ठगिएर चाहिँ जुन भएर पीडित भएको छ, त्यसको चाहिँ पीडा कसैले पनि नसुनिदिने अवस्था मैले त्यो सुन्न थालिसकेपछि यिनीहरू आक्रोशित भए सबैतिरबाट मलाई एट्याक गरेका हुन्। र यसमा चाहिँ आएर चाहिँ उहाँहरूको अब उहाँहरूले जे जान्नुभयो त्यही गर्नुभयो, उहाँहरूको चाहिँ आएर विवेक त्यस्तै पुग्यो होला, तर मैले आफ्नो विवेक गुमाएको छैन। म आएर चाहिँ आफ्नो सहनशीलता मेरो छँदैछ। म आग्रह पूर्वाग्रह कसैप्रति राख्दिनँ, कानुन
भरत सुवेदी एउटा फलामले बनेको मान्छे जस्तो देखियो कि तपाईँ किडनीको पेसेन्ट, तपाईँ निरन्तर क्रियाशील हुनुहुन्छ, तपाईँमाथि भौतिक आक्रमण भयो।
हजुर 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 हजुर
अहिलेको समयमा अलिक मान्छे डराउँछन् पनि, तपाईँलाई डर लाग्दैन?
हजुर। मलाई आफैलाई चाहिँ पनि कहिलेकाहीँ भन्छु, मलाई धेरैजना साथीहरूले पनि त स्टिल स्ट्रक्चर होस्, तेरो शरीर चाहिँ स्टिलले बनेको हो भन्ने फलाम भन्छन् होइन, फलाम भन्दा पनि स्टिल चाहिँले बनेको हो भन्ने खालको कुरो छ। म तातो पानीमा सबभन्दा तपाईँलाई एउटा उदाहरण दिउँ। तातो पानी भन्सारमा जाँदाखेरि मभन्दा अगाडिको मेरो हाकिम साहब, त्यो भन्सारको हाकिम साहबले 12 13 करोड रुपियाँ पैसा वर्षमा उठाउनुहुन्थ्यो। अब मैले गएको छ
होइन, गोजी आफ्नो निजी गोजीमा उठाउने कि सरकारी?
होइन सरकारी खातामा, त्यति सरकारी खातामा 12 होइन, त्यो कुरो अलग विषय भयो।
ए नत्र भन्सार त निजीमै उठाउँछ भन्छ नि,
सरकारी राजस्वमा आएको चाहिँ डाटाले बोल्दाखेरि 12-13 करोड रुपियाँ पैसा उहाँले वर्ष दिनभरिमा उठाउनु भएको थियो मभन्दा अघिल्लो वर्ष। म गएको पहिलो 6 महिनामा मैले 1 अरब 33 करोड रुपियाँ पैसा उठाएँ। मैले गोजीबाट लगेर हालेको होइन जीवरामजी, होइन, मैले चाहिँ त्यही मिहिनेत गरेर बसाएको। त्यहाँ जाँदाखेरि 150-200 जना माथि मान्छे जान्थे, फर्किएर आउँदैन थिए भने चोरी बाटोबाट आउँथ्यो। मैले त्यसलाई रोकेँ, अहोरात्र खटेँ। त्यो सब गरिसकेपछि मैले आएर चाहिँ अरबौँ रुपियाँ चाहिँ आएर के अरे भरेर 6 महिनामै अरब चाहिँ कल्पनै गर्न नसकेको चाहिँ के भने रेभेन्यूहरू लिएर आउनेदेखि लिएर 10वटा गाडी पनि पार्किङ गरेर गर्न नसकेर चाहिँ के अरे पुल, मितेरी पुल चाहिँ क्र्याक भयो भनेर दुनियाँ हेलिकप्टर चढेर मन्त्रीहरू त्यतिखेर गए। तर चाहिँ के भने त्यो बनाउनुतिर लागेर मैले तलतिरपट्टि 4 करोड रुपियाँ पैसा निकासा लिएर गएर तल बाटो तल चाहिँ के भने पार्किङ बनाएर 150 गाडी पार्किङ गरेर थिएँ। 5वटा बिल्डिङ बनाएँ 18 महिना बस्दाखेरि 150 गाडी पार्किङ गरेँ मैले, त्यत्रो रेभेन्यू उठाएँ। अर्को एक वर्षमा चाहिँ के भने अर्को त्यो करिब करिब 202 अरबभन्दा बढीको चाहिँ रेभेन्यू उठाएँ। त्यो सबै गरिसकेपछि मलाई कति थ्रेट होला, म तँलाई यो भोटेकोसीमा हालिदिन्छु भन्थेँ, कतिलाई कुटेर पठाएको ठाउँ थियो। म त्यस्तोमा त सफल भएर आएँ भने डराउनु पर्ने त प्रश्नै छैन। जबकि इन्सर्जेन्सीको बेला थियो, नेपालपट्टि आएर बसेर त्यो पैसा 5 करोड रुपियाँ पैसा दिनमा जम्मा हुन्थ्यो। त्यो 5 करोड रुपियाँ पैसाको चाबी मसँग हुन्थ्यो। म जतिखेर पनि मर्न सक्थेँ, मेरो छोराछोरी किडन्याप हुन सक्थेँ नि। मैले त्यसको लागि चाहिँ म पारिपट्टि चाइनापट्टि गएर बस्थेँ, राति चाबी बोकेर चाइनिजसँग चाहिँ के भने मितेरी एउटा चाहिँ सम्पर्क राखेर चाहिँ पारिपट्टि गएर सुत्थेँ तातोपट्टि। म त्यसरी गरेको। म सतर्क हुने तर नडराउने मान्छे हो। म चाहिँ भोजपुर माझ किराँतमा जन्मिएको मान्छे। किराँतीहरूको चाहिँ के भनेदेखि सायद अब त्यो एउटा चाहिँ हावापानीले चाहिँ ब्राह्मण भए पनि आएर चाहिँ के भने किराँत सङ्गतले होला अथवा चाहिँ हावापानी त्यस्तो होला, त्यहाँको थाहा छैन।
ब्राह्मण भए पनि त सङ्गतले किराँती जस्तो हो।
मलाई डर भन्ने त लाग्दैन। डर भने के को डर? मर्ने हो। मर्न त म 2-3 पल्ट मरिसकेँ जीवरामजी। प्लेन क्र्यासबाट बाँचेर आएको मान्छे यी यस्तो चाहिँ के भने अस्ति पनि आएर चाहिँ के भने एक किसिमको चाहिँ बेहोस बनाएर चाहिँ मलाई आएर चाहिँ कुटपिट गरेर रक्तामै भएर उ गरेको मान्छे। म विभिन्न अब किडनीकै ट्रान्सप्लान्ट गर्दाखेरि पनि तपाईँको चाहिँ अहिले भर्खर त्यो किडनी ट्रान्सप्लान्ट गरेको 4-5 दिन पछाडि म चाहिँ यो प्याङ्क्रियासको समस्याले गर्दा पनि एक घन्टा मात्रै चाहिँ ऊ भएको भने म मरिसकेको थिएँ। डक्टरहरूले राम्रो नगरे भए मृत्युसँग मलाई हुन्छ, एक दिन मर्नु नै छ।
म जनताको पक्षमा, राज्यको पक्षमा गएर मर्न पाएँ भने मलाई जति सन्तुष्टि अरूलाई हुँदैन। त्यसले गर्दा मलाई मर्नुसँग डर छैन। जब मर्नुसँग डर छैन, जागिरसँग डर छैन, केहीको लोभ छैन, लालच छैन भने त मान्छे त एउटा धरातलभन्दा माथि उठिहाल्छ नि जीवरामजी।
तर भरत सुवेदी सधैँ बारम्बार विवादमा आइरहने, चर्चामा आइरहने, आम सञ्चार माध्यममा तपाईँको कुरा चाहिँ भरत सुवेदी नै किन राजस्वमा, भरत सुवेदी नै फेरि यो वैदेशिक रोजगार विभागमा, यसो भन्दाखेरि नि यी सबै विभागहरू यी मालदार अर्थात् दुधिलो एकदम पोसिलो विभाग मन्त्रालय यस्ता कुरा यो चाहिँ किन
हजुर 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 हो हो। अब यो चाहिँ किन भन्नुहुन्छ भने भरत सुवेदी नै किन भन्ने कुरो चाहिँ अब भारतको अहिले प्रधानमन्त्री चाहिँ नरेन्द्र मोदी नै किन होइन, अरू पनि त थिए नि होइन। जसको क्षमता छ, जन्मजात चाहिँ के भने क्यापासिटी हुन्छ मान्छेको। मैले जागिर खाएँ भन्दैमा म चाहिँ के भने सबैको चाहिँ दास त होइन होला नि त, मेरो पनि त आफ्नो के होला, जन्मजात गुण होला, मसँग क्यापासिटी होला, मसँग चाहिँ के भने परसम्म हेर्ने दूरदृष्टि होला, मसँग चाहिँ क्षमता होला, त्यो होला नि त। मैले राजस्वमा किन भन्दाखेरि मेरो काम गराएको हिसाबले मलाई माया गरेर त्यहाँ गएर कसैले लगिदिएको होइन। म तातो पानीमा जाँदाखेरि मेरो चाहिँ आएर त्यहाँ चाहिँ एकदम भनिहालेँ, त्यो अवस्था त्यहाँ थियो, कोही हाकिम चाहिँ त्यहाँ आएर चाहिँ 3 महिना पनि टिक्न नसक्ने अवस्था थियो। जहाँ अप्ठ्यारो सबभन्दा संवेदनशील जहाँ छ त्यहाँ मलाई पठाइन्थ्यो, त्यहाँ मैले आएर चाहिँ ट्र्याकमा लिएर आउँथेँ। त्यो गरेपछि मेरो आएर क्यारियर बन्दै गयो, म त्यो किसिमको भन्दै गएँ। मालदार भन्नु यहाँले मालदार कसलाई भनेदेखि जसले चाहिँ आएर केही काम नगरिकन यसो गोजी थापेर यहाँ चाहिँ यसो गर्दै हिँड्छ त्यसका लागि मालदार होला, जो काम गर्छ त्यसका लागि के मालदार। राजेन्द्र गोपाल खेतानलाई चाहिँ सिटिङ एमपीलाई चाहिँ 10 करोड रुपियाँ पैसा ठाउँको ठाउँ तिराउने भरत सुवेदी होइन। पचासौँ करोड रुपियाँ भएको चाहिँ के भनेदेखि अब यो विभिन्न किसिमका चाहिँ अनुसन्धानमा भएका उयोहरू यहाँहरूलाई पनि थाहा छँदैछ। मरेर जानुभयो, मैले कुरा नगर्दा हुन्थ्यो। हाम्रो नारायण सिंह पुन चाहिँ के भने मन्त्री हुनुहुन्थ्यो, उहाँलाई यहाँ चाहिँ पैसा सरकारी पैसा 60 लाख रुपियाँ पैसा चाहिँ करको पैसा नतिरेर मैले चाहिँ तपाईँ पैसा तिर्नु भने म तिर्दिनँ, जा मन्त्री कहाँ तेरा मन्त्री कहाँ गएर भन् त को होस् मलाई भनेर भन्दाखेरि मैले तल ताला लाएर तपाईँ ल तपाईँ यहाँबाट कसरी झरेर हिँड्नुहुन्छ हेर्नुहोस् भने मैले 60 लाख रुपियाँ ठाउँ ठाउँ तिराएको मान्छे, म राजस्वको लागि तिराउने मान्छे हो, मलाई खाना लाउन पुगिराखेको छ हेर्नुहोस् होइन। बाबुआमाको सम्पत्ति नै मलाई आज के भने करोडौँको सम्पत्ति मैले चाहिँ आज चाहिँ अंशमा प्राप्त गरिरहेको छु। काठमाडौँमा एउटा घर छ, गाडी चढिरहेको छु, टाइसुट लाएर हिँड्छु, मेरो छोरी चाहिँ बाहिर चाहिँ स्कलरसिपमा पढिरहेका छन्, मलाई के को लोभ र चाहिँ मैले त्यसमा पैसा कमाउँदै मालदार हुँदै हिँड्नुपर्ने। त्यसले गर्दाखेरि म चाहिँ जहाँ समस्याग्रस्त छ त्यहीँ म खटिने हुँ। म चितवनको काण्ड तपाईँलाई थाहा छ, मेरो गाडी जलाइयो, राजस्व चाहिँ के भने चैतमा वर्षमान पूर्व अर्थमन्त्री हुनुहुन्थ्यो, चैतमा चाहिँ आएर चाहिँ 10 अरब रुपियाँ चैतको राजस्व पुगेन, वैशाखमा 10 अरब अर्को पुग्यो, 20 अरब डेफिसिट भइसक्यो। अब जेठमा अर्को त्यति नै पुग्दैन, असारमा त्योभन्दा बढी पुग्दैन गरेपछि कमसेकम 50 अरबको चाहिँ डेफिसिट हुने अवस्थामा ल भएर चाहिँ तपाईँले आएर चाहिँ सहयोग गर्नु पऱ्यो, यो चाहिँ के भने तपाईँले राजस्व पुर्याइदिनु पऱ्यो भन्नु पऱ्यो। मैले जेठमा गएर त्यहाँ हब त्यो चाहिँ के चितवन भनेको चाहिँ सामान जम्प त्यहाँ ल्याएर चाहिँ डम्पिङ गर्ने चाहिँ हब र त्यहाँबाट डिस्ट्रिब्युट गर्ने भएको हुनाले मैले त्यहाँ हिट गर्ने बित्तिकै साउन महिनामा एक्स्ट्रा चाहिँ 8-10 अरब रुपियाँ नपुगेको पैसा चाहिँ फुलफिल गरेँ, अरू एक्स्ट्रा पैसा चाहिँ उठ्यो। वर्षमानजीले आएर पटक पटक आएर चाहिँ के भने भाषण गर्दै हिँड्नु भएको थियो पूर्व मन्त्रीले होइन, ठाउँमा भरोसा सुवेदीको कारणले गर्दाखेरि मैले राजस्व पुर्याएँ भनेर भन्नुभएको छ होइन। त्यस्ता घटना त मसँग कति छन् कति छन्। त्यो भए त अब ती सबै पीडित मान्छेले त चर्चामा ल्याउने नै भयो नि। म तपाईँलाई थाहा छ तपाईँको टेलिभिजन आज पहिलोपल्ट आउँदैछु होइन, म आफ्नो कुरो नभन्ने, म काम गरेर खानुपर्छ, काम गरेपछि हुन्छ भन्ने मान्छे। तर काम गर्दाखेरि चाहिँ आएर के भनेदेखि आएर मूल्याङ्कन गर्दा कोही पनि छैन, देशको हालत यही छ होइन, सङ्कटकालीन अवस्था र सङ्कटग्रस्त अवस्था सधैँ सधैँ भएको छ, परिस्थिति त्यही त कर्मचारीलाई पनि त्यो चाहिँ आएर भएको छ।
त्यो महसुस भएको छ कि त्यो परिस्थितिको बारेमा यसो कर्मचारीलाई पनि
त्यसले गर्दाखेरि कसले चाहिँ त्यसलाई चाहिँ आएर त्यो गर्ने भन्दाखेरि त आएर कोही पनि छैन, मेरो माइबाप छैन, म चुप लाएर बसेर मूल्याङ्कन होला भन्ने, मूल्याङ्कन चाहिँ आएर उल्टो हिसाबले गर्ने, जसले चाहिँ के भने त्यहाँ आएर विज्ञापन दिन्छ मिडियामा, जसले चाहिँ बेलुका ती पत्रकार साथीहरूलाई चाहिँ के भने यसो खोयाबिर्के भए पनि आएर चाहिँ अलिअलि चाहिँ यसो मिलाएछन् होइन।
मिलान गर्ने होइन, सेटिङ गर्ने होइन।
त्यो त म गर्दिनँ नि त, त्यो त म गर्दिनँ, नगरेपछि त मेरा विरुद्धमा उहाँहरू खनिएपछि उहाँहरूको न्युज पनि जाल, पत्रिका पनि बिगो होइन। अनि उहाँहरूको चाहिँ के भने काम उसले पत्रकारले पनि के भने के यसो रमाइलो पनि गर्न पाए, मैले त्यो गराउन नसकेँ भने मलाई विवादमा ल्याउनु पर्ने कारण त्यही हो। मैले काम गर्ने मान्छे जहाँ पनि विवाद आउँछ जीवनामजी। र वैदेशिक रोजगार विभागमा तपाईँले किन भन्नुहुन्छ भनेदेखि वैदेशिक रोजगार विभाग कोही पनि आउन नचाहे, 5पल्ट हाम्रो अहिलेको मन्त्रीले 5वटा चाहिँ डिजिज फेरिसके, मान्छे भएन भने उहाँले मान्छे खोजिरहेको ढुङ्गी गरिराखेको बेलामा मलाई हाम्रो चाहिँ सामान्य प्रशासन मन्त्रीले यसको पिआर छ, यसको पिआर छ भनेर कराए, त्यही त पिआर छ कि छ भने उहाँले कराएर चाहिँ आएर चाहिँ मलाई 6 महिनासम्म ठाडो हाजिर गराउनु भयो, 6 महिनासम्म उहाँले हाजिर गराउनु पनि दिनु भएन।
तपाईँको पिआर छैन त?
त्यो अवस्थामा बसिराखेँ, मैले लेखेर दिएको छु छैन भनेर, उतिखेर अहिले होइन, मसँग कुनै पनि देशको पिआरसिआर त्यस्तो केही पनि छैन भनेर मैले लेखेर दिएको दिँदा पनि उहाँले आएर मलाई जबरजस्ती गरेर चाहिँ गर्नुभयो। त्यो अवस्थामा काहीँ पनि ठाउँ उहाँहरूले मान्छे नभेटाएपछि वैदेशिक रोजगार विभागमा आएर गर्दै भनेर सचिव मन्त्रीले भन्नुभयो। र ठिकै छ, जहाँ पनि काम गर्ने मान्छे, मलाई कुनै यो चाहिएको छैन होइन, मलाई चाहिँ राजस्व अनुसन्धान र चाहिँ के भने अर्थ मन्त्रालय मात्रै चाहियो होइन, काम गर्ने मान्छे मलाई जहाँ दिए पनि हुन्छ भनेर म भनेर त्यहाँ आएर काम गर्न थालेको हो। र त्यो सेक्टरभन्दा, राजस्वको सेक्टरभन्दा यो सेक्टर चाहिँ अझै बढिरहेछ, जनताको सेवा गर्ने, गरिब निमुखा जनताको चाहिँ सेवा गर्ने ठाउँ रहेछ यो भनेर मलाई अहिले आएर महसुस भयो। योभन्दा अगाडि मलाई वैदेशिक रोजगार विभागको बारेमा जानकारी पनि थिएन, यस्तो चाहिँ मालामाल होला अथवा चाहिँ यो सब आएर चाहिँ चलखेल होला भन्ने थाहा थिएन। धेरै चलखेल भएको, तर अव्यवस्थित एकदम चाहिँ के भने यो चुल्ठे मुन्द्रेहरू टाइपको मान्छेहरूले चाहिँ आएर के भने अलिक चाहिँ निम्न स्तरको मान्छेहरूले पैसा कमाएर अलिक चाहिँ अराजक स्थिति चाहिँ बनाउन खोजेको अवस्थाको चाहिँ अड्डा रहेछ यो सेक्टर चाहिँ दोस्रो।
यो सेक्टरमा हो, यसलाई कसरी तपाईँ मोनिटरिङ गरिरहनु भएको छ र अब भावी तपाईँको कार्यक्रम के छ? जो तपाईँ स्टिलले बनेको मानिस, मैले त्यो मानेलाई मैले स्वीकारेँ, किनभने तपाईँको जुन तपाईँ थ्रेडबाट गुज्रनुभयो, जुन अवस्थाबाट तपाईँ बचेर अहिले पनि क्रियाशील एउटा व्यक्तिको रूपमा देखिनु भएको छ, तपाईँको भावी योजना के छ त?
हजुर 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 हजुर
जो तपाईँले एउटा भन्नुभयो चुल्ठे मुन्द्रे र एक खाले मानिसहरूको भयावह अवस्थाबाट पैसा कमाइरहेको यस्तो अवस्था छ, मानिस पीडित छन्, अब गर्दै हुनुहुन्छ के?
हजुर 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 हजुर। अब मैले के गर्दैछु भने सिम्पल कुरा गर्दैछु, अरू कुरा मैले नयाँ कुरा केही गरेको छैन।
प्लिज,
यो फ्री भिसा फ्री टिकटलाई कार्यान्वयनको स्तरमा लिएर आउने जिम्मेवारी मेरो छ होइन। यो म नहुने हो भनेदेखि यो चाहिँ आएर चाहिँ यिनीहरूले अस्ति पनि उसमा मलेसियामा पनि गएर बेलुका पार्टीमा भनेछन् भरोसा पनि नहुने, यसलाई चाहिँ हामी चाहिँ कहाँबाट कहाँ पुर्याइदिन्थ्यौँ, यो फ्री भिसा टिकटलाई देखाइदिन्थ्यौँ भन्दै पनि हिँडेका छन् व्यवसायीहरू। मेरै कारणले मात्रै यो अलिकति आएर चाहिँ के भने ट्र्याकमा आउन खोजिरहेको छ। मेरो मूल उद्देश्य त
यो कार्यान्वयन हुन सकिरहेको छैन। फ्री भिसा फ्री टिकट
हुँदैछ हुँदैछ, म नहुने हो भने त उसै दिन हुँदै थियो आन्दोलनै, त्यसलाई आएर चाहिँ तत्कालै चाहिँ उ गर्थ्यो। मन्त्रीजीलाई नै आएर के भने त्यसले सार्न उ गर्न भनेर करोडौँ पैसा बोकेर हिँडेका हुन्, हटाउनु पऱ्यो मन्त्रीलाई भन्दै मन्त्रीजी पनि डराइसक्नु अवस्था भएको थियो होइन। तपाईँहरू ब्युरोक्रेसीले जिम्मा लिनु पऱ्यो, किन मलाई मात्रै देखाउनुहुन्छ, इन्टरभ्यू दिनुहोस् तपाईँहरू पनि होइन, यो हाम्रो हो भन्नुहोस्, हाम्रो मन्त्रालयको निर्णय हो भन्नुहोस् होइन। तपाईँले आएर चाहिँ किन आएर चाहिँ के भने मलाई मात्रै आएर चाहिँ गर्नुहुन्छ, मलाई अप्ठ्यारो पऱ्यो भन्ने सम्मका कुराहरू पनि चाहिँ अवस्था उहाँलाई पनि सिर्जना गर्ने खालको चाहिँ दबाब धेरै बढिया थियो होइन।
दबाब धेरै बढेछ भनौँ, दबाब
त्यस्तो अवस्थामा अब हामी सबै साथ नदिएको भएदेखि आएर चाहिँ यो त यार सम्भवै थिएन। यो जब चाहिँ आएर चाहिँ हामी कार्यान्वयनको स्तरमा ल्याइसक्यौँ, अब यसलाई चाहिँ फुल फेजमा कार्यान्वयन लिएर जानलाई अस्ति मलेसिया र चाहिँ कोरियामा पनि आएर चाहिँ माननीय मन्त्रीज्यू सचिव लगायतको हाम्रो टोलीहरू चाहिँ आएर चाहिँ गएर आइसक्यो, यसलाई व्यवस्थित गराउने प्रयासमा छौँ। केही दिनमा अब खाडीका मुलुकहरूमा पनि जाँदैछौँ होइन। उतापट्टिको एमओयु गर्ने लगायतका कुराहरूमा पनि हामी दत्तचित्त नै छौँ, यतापट्टिको कार्यान्वयनको चरणमा पनि दत्तचित्त नै छौँ। एक नम्बर कुरो मेरो यही नै हुन्छ, यसलाई कार्यान्वयन गराएर फ्री भिसा र फ्री टिकटमा अथवा 10,000 भन्दा बढी तिर्नु नपर्ने गरी नेपालीहरूले देशमा रोजगार नपाउन्जेलसम्म विदेशमा गएर काम गर्न पाउन् भन्ने चाहिँ एउटा चाहिँ यो हो एक नम्बर कुरो। दुई नम्बर कुरो चाहिँ के भने पाँचौँ वर्षदेखि रोकिएको इजरायल लगायतका चाहिँ के भने उयोहरू आएर खुलेको छ मेरै पालामा, मैले पनि केही प्रयास गरेँ होला यसलाई चाँडो बनाउनलाई होइन। हिजो पनि आएर चाहिँ के भने इजरायल टोलीसँग चाहिँ मिटिङ एउटा सिद्ध्याएर चाहिँ यसलाई कार्यान्वयनमा लिएर जानु भनेर आजै पत्रपत्रिका आउँदै चाहिँ न्युज आइसकेको हुनुपर्छ, यो सूचना आइसकेको हुनुपर्छ। इजरायललाई पनि आएर चाहिँ गर्ने, त्यस्तै G2Gका चाहिँ के भने कोरियाको उसमा पनि गएर धेरै आएर चाहिँ सुधार गर्ने गरेका छौँ। मलेसियाको पनि आएर चाहिँ के भने यो एग्रिमेन्ट एमओयु गर्ने छ, अन्य देशहरूमा पनि एमओयु गर्ने छ। तपाईँको क्यानाडामा चाहिँ के भने हामीलाई एग्रिकल्चर वर्करहरू चाहिँ सिजनल एग्रिकल्चर वर्कर र केयर गिभरहरू चाहिँ हामीले लिन्छौँ भनेर त्यहाँको मन्त्रीले आएर भनिसक्नु भएको, त्यसको डिमान्ड छ।
ठुलो डिमान्ड छ क्यानाडाको,
क्यानाडाको डिमान्ड त हाई डिमान्ड हुन्छ, एग्रिकल्चर उसमा त एकदम हाई हुन्छ, तर यसलाई प्रोसेस चाहिँ अलिक चाँडो,
मतलब सङ्ख्या कति त्यस्तो इन्टेन्टिटी
यो चाहिँ दसौँ हजारमा हुन्छ, दसौँ हजारको चाहिँ के भने सङ्ख्यामा हुन्छ, तर यसलाई टाइम चाहिँ लाग्छ। हाम्रो मेसिनरीले, डिप्लोमेटिक मेसिनरी र हाम्रो चाहिँ के भने गभर्मेन्टको मेसिनरीले यसलाई चाहिँ के भने कोप गर्न सक्नु पर्यो, त्यसलाई चाँडै लिएर जान सक्नु, जति चाँडो गर्न सक्यो त्यति हुन्छ, त्यो जति ढिलो गर्न सक्यो त्यति आएर भोलि बिलाउन पनि हुनसक्छ होइन। त्यस्तो पनि आएर चाहिँ हामीलाई डिमान्ड आइरहेको छ। हामीलाई चाहिँ के भने ब्राजिलबाट चाहिँ के भने डिमान्ड आइसकेको छ होइन। र यो खाडी बाहेकका अन्य मुलुकहरूमा जस्तो जोर्डनमा अहिले भर्खरै अस्ति टोली एउटा आएर मलाई भेटेर पनि गइसकेको छ। बहराइनको एउटा चाहिँ उसले पनि आएर चाहिँ भेटेर हाम्रो चाहिँ बहराइनको चाहिँ 1 लाखभन्दा बढी चाहिँ मान्छे हामी लिइदिन्छौँ भनेर उहाँहरूले पनि भनिसकेको अवस्था छ। त्यसले गर्दाखेरि विदेशमा चाहिँ अन्य डेस्टिनेसनहरू जहाँ चाहिँ नेपालीहरू ठगिँदैन, राम्रो डेस्टिनेसनहरू त्यस्तोमा पठाउने पनि मेरो दोस्रो चाहिँ कार्ययोजना छ। तेस्रो कार्ययोजना तपाईँको के हुन्छ भने मेन पावर व्यवसायीहरूले ज्यादै मान्छेहरूलाई ठगे, अव्यवस्थित भए, कानुनले तोकेका कुराहरू पनि पुरा गरेनन्, हिसाब किताब पनि राखेनन्, बढी पैसा पनि लिए, रातारात धनी भए, कर पनि तिरेनन् र यतापट्टि आएर चाहिँ के भने सरकारलाई बुझाउनु पर्ने आएर चाहिँ के भने सबै विवरणहरू पनि बुझाएनन्, जानकारी पनि पारदर्शी भएनन् भनेर मैले अनुगमन सुरु गरेको। अनुगमनै मेरा लागि चाहिँ के भने प्राणघातक चाहिँ उसमा पनि आएर पुगिसक्यो। अनुगमनै कारणले मलाई यो सबै घटनाहरू पनि उहाँहरूले गराउनु भएको मूल कुरो
त्यो त्यस्तो मेन पावर छ त तपाईँ त्यो वैदेशिक रोजगार विभागसँग त्यो अनुगमन गर्ने, उनीहरूलाई एज अ निर्देश गर्ने, नियन्त्रण गर्ने सम्पूर्ण त्यस्तो संयन्त्र त्यति ठुलो जनशक्ति छ तपाईँसँग?
होइन। जनशक्ति छैन, जनशक्ति त्यत्रो समय त छैन। यो विभागले पहिले चाहिँ खालि तपाईँको पूर्व स्वीकृति र अन्तिम स्वीकृति मात्रै दिन्थ्यो। काठमाडौँ कार्यालय बनिसकेपछि अहिले काठमाडौँ कार्यालयतिर चाहिँ स्वीकृति, श्रम स्वीकृतिका विषयहरू चाहिँ उतापट्टि गइसकेपछि यतापट्टि नीतिगत कुराहरू र चाहिँ अलिकति ठुलो लेभलका कुराहरू मात्रै यतापट्टि आउने भयो। त्यो कुरो खासै भएको थिएन। म आइसकेपछि करिब करिब 150 जना मान्छेहरू चाहिँ तारिक बोक्ने अथवा चाहिँ मुद्दा धाउने थिए कर्मचारीहरू, यहाँलाई सबै थाहा छ। एयरपोर्टबाट पनि आएर चाहिँ पक्राउ परेका, कार्यालयबाट पनि पक्राउ परेका अवस्था थिए, दिनदिनै तारिकमा धाइरहेका थिए। त्यो सबैलाई मैले रिक्वेस्ट गरेँ, म आएको छु, एकपल्ट म काम गरेर देखाउने मलाई मौका पाऊँ होइन। म आएर यी कर्मचारीहरूलाई म चाहिँ आएर के भने केही दिनको लागि म जिम्मा लिन्छु होइन, यिनीहरूबाट काम लिने कोसिस गर्छु। त्यसले गर्दा यिनीहरूले ठुलो गल्ती नगर्नु, केही गल्ती गऱ्यो भने म आफै कारवाही गर्छु, होइन भने म बरु रिफर गर्छु, तर मलाई के भने विश्वास गरेर दिनु पऱ्यो, मलाई कर्मचारी भएनन्, यहाँ कोही पनि आउन चाहँदैन होइन, म एउटा आएर त केही पनि हुनेवाला छैन, सुधार हुन सक्दैन, यहाँ सुधार गर्नुपर्ने क्षेत्र रहेछ भनेर मैले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ मैले रिक्वेस्ट गरिसकेपछि उहाँहरूले मेरो पूर्व काम गराएको चाहिँ के भने उ गरेर जसले नजिकबाट काम गर्छ त्यसले थाहा पाउँछ नि भरोसा दिएको भने, विज्ञापन नगर्ने मान्छेको त नजिकमा हुनेले मात्रै चिन्दो रहेछ क्या जीवरामजी। म विज्ञापन गरेर हिँड्ने मान्छे परिनँ, आफूले गरेको भन्दा विज्ञापनको जमानामा काम गर्नु नपर्ने प्रचार प्रसार गरेर हिँड्नुपर्ने मान्छे चाहिँ ठुलो भयो हेर्नुहोस् होइन।
तर 21औं शताब्दी अहिले विज्ञापनकै छ, प्रचार प्रसारकै समाज छ होइन?
कामै नगर्नुपर्ने यसो गरेर चाहिँ हिँड्दै गर्ने मान्छे चाहिँ भयो। एवं मलाई केही पनि चाहिँदैन, काम गर, यो कानुन बमोजिम गर भने चाहिँ अपराधी भयो, फटा भयो होइन, कुटाइ खानुपर्ने भयो, कारबाहीमा पर्नुपर्ने भयो। अब हिजो अस्ति निजामती पुरस्कार बाँडिएछ, वर्षैपछि बाँडिएछ, वर्षैपछि निजामती पुरस्कार प्राप्त गर्न योग्य थिएन होला त, यत्रो काम गर्दा पनि हुँदैन होला। कसैले कसले मूल्याङ्कन गर्छ? कोही मूल्याङ्कन गर्नेवाला छैन। हेर्नुहोस्, मैले आत्मसन्तुष्टिको लागि काम गरेको, प्रबल मेरो इच्छा शक्ति भएर ट्रान्सप्लान्ट गरेको भोलिपल्ट चाहिँ के भने के अरे डिस्चार्ज भएका भोलिपल्ट आएर चाहिँ अफिसमा बसेर अहिले पनि 10-12 घन्टा म आएर खटिराखेको अवस्था छ। त्यसले गर्दाखेरि मैले चाहिँ यो मेन पावर कम्पनीहरूलाई अनुगमन गर्नको लागि केही मान्छेहरू मैले काजमा मगाएँ, केही मान्छेहरूलाई रिक्वेस्ट गरेर साथीभाइ म लामो समय जागिरमा बस्दाखेरि कसरी
त्यस अनुरूपको मन्त्रालयले तपाईँलाई कोअपरेट चाहिँ गरेको छ, तपाईँको आवश्यकतालाई फुलफिल।
मन्त्रालयले चाहिँ गरिराखेको छ, तर के भने अन्य निकायहरूले मलाई त्यो कोअपरेट गरिरहेको छैन। मैले त्यसरी लिएर आएका मान्छेहरू पनि अहिले सर्भ गरेर भत्ताभुङ्ग पारिदिन्छ, यसलाई केही पनि गर्न सकिनँ। अब यसका हाँगाबिँगा चाहिँ दाहिने हात र देब्रे हात तर हातखुट्टा काटिदिउँ त भने चाहिँ ती अलिकति काम गरिरहेका चाहिँ फिल्डमा गएर काम गर्ने उ गर्ने लडेर भिडेर मेरो निर्देशनअनुसार काम गर्ने मान्छेहरूलाई चाहिँ सर्भ गरेर तितर बितर बनाइदिएको अवस्था छ। तैपनि मैले चाहिँ आएर के भने हतोत्साहित भएको छैन, यसबाट विचलित भएको छैन। म यो मैले हात हालेको कुरो म आएर पार लाउँछु भनेको छु। र 5वटाबाट सुरु गर्ने बित्तिकै मलाई चाहिँ यो चाहिँ आन्दोलन गर्नेदेखि लिएर मेरा नाम नेमप्लेट चाहिँ के भने नेम के अरे मेरा नाउँ मेरा विरुद्धमा चाहिँ नेमप्लेट गरे भने मेरा नाउँमा चुनाव प्रचार प्रसार गर्ने होइन हारजित हुनेसम्मका पनि कुराहरूदेखि लिएर विभिन्न किसिमका चाहिँ यहाँ चाहिँ भएकै छन्, यहाँलाई सबै थाहा भइसकेको छ। त्यो अवस्थामा मैले अहिले 50भन्दा बढी संस्थाहरूलाई चाहिँ अनुगमन गरिसकेको छु। त्यसमध्ये म 20-22वटालाई बयान पनि गराइसकेको छु होइन। अहिले यिनीहरूले चाहिँ आएर अघि तपाईँले भने जस्तो तिल मिलाएर यिनीहरू कहाँ के गर्न बाँकी छैन, यिनीहरूले पैसा खायो भरोसा भनेर पेपरबाजी गराउनुदेखि लिएर होइन जे गर्दाखेरि हतोत्साही गर्न सकिन्छ, विभिन्न निकायहरूमा चाहिँ उजुर बाजुर गर्नेदेखि लिएर विभिन्न चाहिँ के भने राजनैतिक चाहिँ के भने उयोहरूमा चाहिँ गएर चाहिँ के भने यसलाई चाहिँ अब दबाब दिएर हुन्छ कि अथवा चाहिँ के भने लोभ लालच दिएर हुन्छ कि यसलाई हटाउने पर भन्नेदेखि लिएर मलाई चाहिँ भौतिक आक्रमण गरेर त्यसले नपुगेर चाहिँ कर्मचारी सर्व गर्नेसम्मको उसमा पनि व्यवसायहरू लागेकै छन्। तर त्यति हुँदाहुँदै पनि मैले यो व्यवसायलाई एउटा चाहिँ के भनेदेखि पारदर्शी र चाहिँ के भने सभ्य एकदम सुशील उयोहरूले चाहिँ गरेको एकदम चाहिँ ट्रान्सपरेन्ट व्यवसाय, यो चाहिँ के भने भद्र मान्छेहरूले गरेको व्यवसाय होस् भन्ने हिसाबले गर्न खोजेको। मेन पावर व्यवसाय चाहिँ आग्रह पूर्वाग्रह भएर होइन। म आउनुभन्दा अगाडि म एकजना पनि चिन्दिन्थेँ र अहिले पनि मलाई आज एकजना दुईजना त्यही अध्यक्ष सदस्य महासचिवको कसैको फोन होला, नभए मसँग फोन पनि छैन उनीहरूको।
त्यो वैदेशिक रोजगार व्यवसायीहरूको संस्था छ नि त, त्यो तिनीहरूसँग तपाईँहरूको त्यो डिलिङ हुँदैन, उनीहरूको चाहिँ के भनाइ के त?
अच्छा,
तपाईँ त्यो एक समय यस्तो थियो जुन बेला यसो हेर्दाखेरि वैदेशिक रोजगार व्यवसायी र वैदेशिक रोजगार विभाग खास गरी भरत सुवेदी बिचको ठुलो टसल हामी देखिरहेको थियौँ।
हजुर हजुर
अनि कुन त्यस्तो बुँदामा पुगेर सहमति भयो र अहिले पछि समन भयो, यो चाहिँ अवस्था के छ बताइदिनुहोस् त।
हजुर। यो अवस्था चाहिँ के हो भन्नुहुन्छ भने कुनै पनि सहमति केही पनि भएको छैन। उहाँहरूले मलाई चाहिँ त्यो मैले काम गर्दै गएँ, गरेपछि हुँदैन भन्ने खालको चाहिँ उहाँहरू कुरा गर्नुभयो। म यो गर्छु, कानुन बमोजिम छ, तैँले हुँदैन, तैँले कहाँ कुन कानुनले गर्छु, उहाँलाई कानुनै थाहा छैन। 20 वर्ष त्यही पेसा व्यवसाय गरेँ भन्ने, तर कानुनको बारेमा थाहा छैन। एउटा सामान्य नागरिकले चाहिँ कानुन थाहा पाउनुपर्ने, हुम्लामा जुम्लामा जन्मिएको एउटा चाहिँ के भने चाहिँ त्यो के अरे खुट्टा टेक्न नसक्ने मान्छेले चाहिँ नेपालको कानुन यो छ, संविधान यस्तो छ भने सबै थाहा पाउनुपर्ने, उसले कारवाही गर्न मिल्ने। उहाँहरू जसले व्यवसाय गर्नुहुन्छ उसलाई त्यही कानुन थाहा छैन, त्यही ऐनै उहाँहरूलाई थाहा छैन। कसरी अनुगमन गर्छ, किन अनुगमन गर्ने, अनुगमन यस्तो थिएन, आजसम्म कसरी गरेको थिएन, तैँले किन गर्ने देखि लिएर उहाँहरूले धेरै गर्नुभयो। ऐनले स्पष्ट व्यवस्था गरेको छ, नियमले त्योभन्दा बढी अझै फराकिलो गरेको छ, त्यसभन्दा पछाडि निर्देशिकाले पनि त्यसलाई स्पष्ट गरिसकेको छ। ती कुराहरू अनुसार चाहिँ मैले आएर चाहिँ आफ्नो काम त म छोड्दिनँ। मलाई धेरैतिरबाट धेरै ठुला दबाबहरू आए, अनुगमन चाहिँ नगर भनेर, अनुगमन चाहिँ नगर भनेर। अनुगमन गर्नु भनेको चाहिँ के हो भनेदेखि गएर यसो घुमिदिने, उसै कहाँ आएर चिया नास्ता गरिदिने, अलिकति दिन्छ भने यसो खुर्चुको पारेर हिँड्ने।
परम्परा त्यस्तो बसेर आएको रहेछ होइन?
उहाँहरूले त्यस्तो बुझ्नु भएको छ। म त्यस्तो मान्छे होइन। म कुनै पनि व्यवसायको घरमा पनि जान्न, कसैको चिया पनि खान्न, कसैकोमा आएर जाँदा जाँदा मेरो घरमा पनि कसैलाई पस्ने अनुमति छैन। त्यसले गर्दाखेरि आएर चाहिँ म चाहिँ त्यो किसिमको प्रवृत्तिको भएको हुनाले यो काम कारवाही चाहिँ म रोक्दिनँ, किन कानुनले गर भनिएको छ, यसले चाहिँ धेरै विकृति ल्याएको छ, यो विकृतिलाई हटाउनलाई मैले यसो गर्नुपर्छ भनेर मैले त्यो काम सुरु गरेको छु। मलाई संसदीय समितिले पनि मलाई आज के भने यसमा स्याबास दिएको छ, यो तैँले गर, ठिक गरिरहेको छस् भन्ने खालको चाहिँ कुरो भएको छ। अस्ति सबै अधिकांश सभासदहरूले ताली पिट्नु, म त गौरवको विषय ठानेको छु। म यसरी बोल्दिनँ थिएँ, तर मलाई बोल्न बाध्य बनाइयो अहिले, र म आएर तपाईँकोमा पनि मैले स्वीकार गरेर आएको। किनभने मैले आफ्नै कुरो नभन्दाखेरि त म त अपराधीको अपराधी हुने भएँ सधैँभरि।
निश्चय नै, निश्चय नै त्यस्तो विषय उठान आए भएपछि जवाफ दिनु पर्यो।
मेरो शाखा सन्तानले पनि मलाई अपराधी, मैले सबभन्दा बढी चाहिँ राज्यको लागि काम गर्ने सहसचिव चाहिँ मै होइन, म चाहिँ सबभन्दा ठुलो अपराधी किन हुने, मैले आफ्नो कुरा पनि नभन्ने त भनेर म आएर चाहिँ यसमा मिडियातिर आउनु थालेको र म मिडिया फ्रेन्डली होइन, रुचाउने मान्छे होइन थिएँ। तर के भने यो चाहिँ ब्लेम मैले आएर सधैँभरि बोक्नुपर्ने, कसैले मूल्याङ्कन नगर्नुपर्ने भएको हुनाले आफ्नो कुरो राख्नलाई मात्रै आएको, म विज्ञापन गर्न आएको पनि होइन। यहाँको रिक्वेस्टमा आएको छु, मैले भएका कुरा मात्रै भन्छु, म जे कुरो बोल्छु।
तपाईँलाई डर चाहिँ लाग्दैन? जो यत्रो थ्रेट छ, यत्रो ठुलो तागत छ, जसले डे टु डे कतिपय हामी घटना विगत त्यस्तो देख्छौँ, मेन पावर व्यवसायीले अर्को मेन पावर व्यवसायीलाई गोली हानेको, एकले अर्कालाई सिद्ध्याउने गतिविधि गरेको, कानुनको ज्ञान अत्यन्त न्यून रहेका मानिसहरू, अव्यवहारिक र अव्यवसायिक मानिसहरूको भरपूर्ण उपस्थिति त्यहाँ छ, झुन्ड छ, समूह छ।
हजुर, हाने हो, हजुर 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 झुन्ड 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 छ, हो हो।
अनि तपाईँलाई डर चाहिँ लाग्दैन?
होइन, डर के को र?
यत्रो असुरक्षा, यस्तो अवस्थामा मुलुक गुज्रेको बेलामा भरत सुवेदी गजब मान्छे।
हजुर हजुर होइन हो होइन, यसो नि मैले किन डराउने भन्दा मैले अघि नै पनि भने म प्लेन क्र्यासबाट आगो लागेको प्लेनबाट बचेर आएको मान्छे होइन। सुरेनाजीको कोपबाट चाहिँ 5 वर्षसम्म कोही मान्छे मेरा साथीहरू मिले, मेरो केही पनि थिएन, त्यही पनि उहाँले मलाई 5 वर्षसम्म दुःख दिनुभयो, दुई दुईवटा मुद्दा लगाएर गरिदिनु भयो, त्यसबाट पनि बाँचेर आएको मान्छे। अहिले पनि त्यो अस्तिको घटनाबाट पनि बाँचेर आउनु भएको, हेल्थको कारणले पनि म पटक पटक आएर गरिसकेँ। मैले त कतिपल्ट बाँचेर कतिपल्ट मर्ने काम मात्रै मर्ने मात्रै भइरहेको छ, मेरो त कतिवटा लाइफ हो मलाई पनि थाहा छैन। म केही हुनु छ यो देशलाई, कि मैले केही दिनु छ कि योभन्दा ठुलो चाहिँ के भनेदेखि मैले केही भोग्नु छ, मलाई त्यो दुईटामा मात्रै विश्वास छ। हेर्नुहोस्, म यो देशलाई कि म केही दिने, म धेरै धेरै चाहिँ माथि आएर चाहिँ यति मात्रै होइन कि म मेरो भाग्यले मलाई योभन्दा माथि, मेरो क्षमताले अझै पनि माथि पुर्याउनु मलाई चाहिँ के भने त्यो एउटा छ होइन। किनभनेदेखि मैले यो देशको लागि केही दिएर जान्छु भन्ने मान्छे मै मात्रै होला सायद। र सहसचिव अहिले भएको नेपालको अधिराज्यको अन्यथा साथीहरूले अन्यथा नलिनु होला, म जति चाहिँ के भने काम गर्ने खट्ने देशको लागि गर्ने मान्छे चाहिँ च्यालेन्ज गर्छु। म उहाँहरू चाहिँ 1 to 1 चाहिँ के भनेदेखि बसेर काम गर्न चाहन्छु। म चाहिँ के भने चाहिँ सम्झौतामा काम गर्न चाहन्छु। यति काम गरे बापत तँलाई यति तलब भत्ता दिन्छु भन्दा म त्यो गर्नलाई चाहिँ के भने अग्रसर हुने, उद्यत हुने मान्छे हुँ। त्यसले गर्दाखेरि म आएर सबै साथीहरूलाई के भन्छु, सहसचिव लेभलकै साथीहरूलाई भने मैले गर्न नसकेको काम उहाँहरूले गर्न सक्नुहुन्न, उहाँहरूले गर्न नसकेको काम म गर्न सक्छु। वैदेशिक रोजगार विभागमा चाहिँ के भने म मेरो जरुरी छ अहिले, मेरो चाहिँ आएर चाहिँ आवश्यकता छ, मैले यसलाई चाहिँ गर्नुपर्छ र लाखौँ लाख नेपालीहरूको चाहिँ के भने भविष्यको चाहिँ उसको लागि चाहिँ म यहाँ चाहिँ के भने जरुरी छ। तर यो उहाँहरूले चाहिँ आएर चाहिँ मलाई यसलाई देख्न सक्नु भएको छैन। त्यसले गर्दा मैले यो अनुगमनलाई एउटा निष्कर्षमा पुर्याएर उहाँहरूलाई कानुनी कारबाही जे गर्नुपर्ने हुन्छ त्यो गर्छु। म आग्रह पूर्वाग्रह राख्दिनँ, म कानुन बमोजिमको कारबाही गर्छु। मेरो अर्को योजना, अघि तपाईँले योजना भन्दै हुन्थ्यो होइन, अर्को तपाईँको यो चाहिँ मेन यो ओरिएन्टेसनलाई त तपाईँको आफ्नो हिसाबमा साइजमा ल्याइसकेको छ। अब स्वास्थ्य व्यवसायीहरूलाई पनि आएर चाहिँ यो दायरामा लिएर आएर उहाँहरूले पनि एउटा ट्र्याकमा लिएर आएर व्यवस्थित मर्यादित चाहिँ के भने आएर चाहिँ मेन पावर कम्पनीको चाहिँ एउटा व्यवसाय चाहिँ आएर चलाउनुपर्छ भन्ने हिसाबमा चाहिँ म लागेको छु। मेरा योजनाहरू गरिब निमुखा जनताको चाहिँ के भने चाहिँ हितको लागि र देशको चाहिँ के भने कल्याणको लागि, सुधारको लागि, यसैको लागि चाहिँ मेरो चाहिँ आएर चाहिँ यो बाँकी रहेको लाइफ म राज्यको लागि चाहिँ अर्पण गर्दछु। जीवरामजी, मलाई केही चाहिएको छैन, मलाई पुगिसकेको छ। मैले अघि भनिसकेँ, म काठमाडौँमा एउटा घर, गाडी, घोडा, टाइसुट लाएर हिँड्न सक्ने मान्छे, एउटा चाहिँ आएर सरस्वती लेभलको जागिर छ। मेरो छोरा चाहिँ विदेशमा चाहिँ के भने त्यो पनि विदेशको टप युनिभर्सिटीमा स्कलरसिपमा पढिरहेका छन्। अब उनीहरूलाई केही चाहिएको छैन। मैले के का लागि कमाउने, के का लागि गर्ने, अब मैले दिने, मैले केही गरेको थिएँ हिजो त्यहाँ भनौँ न विभिन्न किसिमको चाहिँ अब आश्रममा बस्दाखेरि अदृश्य रूपले तपाईँको चाहिँ आएर चन्द्र शमशेरका पालादेखि चलेर आएको थियो के भने दस्तुरीका कुराहरू थियो होला नि, होला छन्। 100 जना 150 कर्मचारी भएको ठाउँमा एक भाग मैले पनि लिएँ होला। म दुधले नुहाएको भनेर तपाईँका भन्न स्पष्टीकरण दिन आएको, म एकदम चाहिँ खलात खुलो दुधले नुहाएर सेतै भएको छु भन्न आएको होइन। तर मैले अब यी कामहरू म गर्दिनँ, यस्ता कामहरू मबाट हुँदैनन्। म राज्यका लागि दिएर जान्छु। मेरो क्षमता जति क्षमता छ मेरो, मैले राज्यलाई अर्पण गर्न पाऊँ, मेरो यति मात्रै हो।
म कार्यक्रमको अन्तिममा एउटा मात्र प्रश्न, जस्तो एमआरपीको आफ्टर 2-3 मन्थ, 3 महिनापछि सम्भवतः एमआरपी वर्ल्ड वाइड रूपमा हाम्रो नेपालबाट पनि त्यो विस्थापित हुन्छ।
हजुर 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 हो,
तर धेरै नेपाली, मैले बुझेअनुसार 5 लाखभन्दा बढी नेपालीको अहिले पनि हस्तलिखित राहदानी छ।
राजधानी छ।
त्यसलाई कसरी म्यानेज गर्ने?
अब यसको त यो चाहिँ राजधानी विभागको काम हो, तर हामीले के भने बोर्ड, वैदेशिक प्रवर्धन रोजगार प्रवर्धन बोर्ड र विभागको समेत प्रतिनिधित्व गरेर परराष्ट्रको मान्छेहरू गएर फिल्डमै दिने भन्ने पनि पहिले निर्णय भएको थियो। सायद परराष्ट्रको साथीहरूले गरिराख्नु भयो होला यो होइन, मैले फलो गर्न भ्याएको छैन काम व्यस्तताले गर्दाखेरि। र यो त के हो भने चाहिँ बाहिर भएकाहरूको जसको चाहिँ त्यो राजधानी छ, हस्तलिखित राजधानी छ, नेपाल आउनलाई उहाँलाई समस्या छैन। किनभने हाम्रो एमएसीहरूले चाहिँ आज के भने ट्राभल डकुमेन्ट बनाइदिएर पनि नेपाल आउन सक्नुहुन्छ, यहाँका भएकाले बनाएरै गएका छन्। त्यसले गर्दा त्यस्तो साह्रै ठुलो समस्या त्यसले गर्दाखेरि रोजगारीकै उसमा आउँछ जस्तो लाग्दैन। यहाँबाट जानेले बनाएरै गएका छन्, उताबाट आउनेलाई चाहिँ एमएसीहरूले डकुमेन्ट बनाइदियो भने पनि हुन्छ। यति त्यस्तो छैन भने, होइन भने पनि कुनै अल्टरनेटिभ चाहिँ आइटाले चाहिँ कुनै विकल्प यो नबनेकालाई यतिसम्म म्याद दिने भन्ने केही पनि गर्ला। राज्य लाग्यो भनेदेखि त्यसको सुधार भइहाल्छ, त्यो ठुलो कुरो होइन, ठुलो समस्या होइन।
कार्यक्रममा आइदिनु भयो, म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद जीवरामजी। यहाँ मार्फत चाहिँ, यहाँको कार्यक्रम मार्फत चाहिँ यो जुन दर्शक र खास गरी चाहिँ वैदेशिक रोजगारसँग सम्बन्धित व्यवसायी अथवा चाहिँ अन्य सरोकारवालाहरू, अन्य चाहिँ यो चाहिँ कामदारहरूले यो जुन मेरो हेरेर चाहिँ तपाईँको मार्फतबाट हेर्ने मौका पाउनु, मेरो कुरा राख्ने अवसर दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद। र मेरो बारेमा मैले जे बोलेँ त्यसको बारेमा केही प्रतिक्रिया भए, केही त्यस्तो उजुरी भए, मेरो अफिसले, मेरो कार्यालयले, मेरो चाहिँ आरजी कर्मचारीहरूले कुनै किसिमको चाहिँ विकृति कामहरू गरे भए सिधै त्यो के भने सर्वसाधारणले मलाई नै आएर चाहिँ के भने भेटेर अथवा चाहिँ मलाई चाहिँ टेलिभिजनबाट, के अरे यो चाहिँ मास मिडियाबाट अथवा चाहिँ इमेलबाट, टेलिफोनबाट चाहिँ सम्पर्क राख्दाखेरि म यी सबै समस्याहरू चाहिँ आएर मेरा विकृति, मेरो अड्डाभित्र यदि विकृति छन् भने म ती पनि दूर गर्छु, बाहिरका त म गर्छु। यसको लागि यहाँले यो म्यासेज दिनु होला। धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भरत सुवेदी, वैदेशिक रोजगार विभागका महानिर्देशक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।